यहाँ राजावादी र अवसरवादीहरूको पनि कित्ताकाट गर्न पर्ने भयो। हिजो पनि भनेको छु र आज पनि के भन्छु भन्दा त्यो आन्दोलनको नेतृत्व दुर्गा प्रसाईले गर्नुपर्ने देखिन्छ। हामीले बाहिरबाट हेर्दाखेरि कि दुर्गा प्रसाई नै भनेर त्यहाँ 80% चाहिँ जनताहरू सडकमा आएका थिए।
हजुर।
पहिलो गाँसमा ढुङ्गा हाल्ने काम चाहिँ राप्रपाले गर्यो, अर्थात् राजेन्द्र लिङ्गदेनले गरे। दिनभरि गणतन्त्रको घाँस खाने र रात परिसके पछाडि राजतन्त्रसँग राजासँग बास माग्न जाने। 87 वर्षको नवराज सुवेदीलाई कसरी नेतृत्व मान्ने? त्यही दिन फेरि एकछिन पछाडि राप्रपाले फेरि चाहिँ आफ्नो छुट्टै चाहिँ मिटिङ गर्यो।
हजुर।
राजेन्द्र लिङ्गदेनको नेतृत्वमा हामी राज
हो, आन्दोलन अगाडि बढाउने भन्ने घोषणा भयो।
संस्था पुनर्स्थापनाको निम्ति आन्दोलन अगाडि बढाउँछौँ भने। हेर्नुहोस्, अब कमल थापा, अब दुर्गा प्रसाईहरूले चाहिँ नवराज सुवेदीलाई स्वीकार गरे, जगमान गुरुङहरूले पनि नवराज सुवेदीलाई स्वीकार गरे। हालाकि नवराज सुवेदीजीले खुट्टा कमाउनु भयो भने हामी त्यो अभिभार सम्हाल्न तयार छौँ भन्ने ढङ्गले जगमान गुरुङको चाहिँ त्यो अभिव्यक्ति आयो।
हजुर।
त्यो एक हिसाबले भन्दाखेरि ठिक पनि हो। तर अब राज संस्थाको चाहिँ तपाईँको चाहिँ पुनर्स्थापनाको आन्दोलनको तयारी सुरुवात भएकै बेलामा यो पहिलो गाँसमा ढुङ्गा हाल्ने काम चाहिँ राप्रपाले गर्यो, अर्थात् राजेन्द्र लिङ्गदेनले गरे।
हो।
त्यस कारणले गर्दा मैले हिजो पनि भनेको छु र आज पनि के भन्छु भन्दा दिनभरि गणतन्त्रको घाँस खाने र रात परिसके पछाडि राजतन्त्रसँग राजासँग बास माग्न जाने, यिनीहरू भनेको अवसरवादी हो। यहाँ दुईवटा कित्ता छ, हेर्नुहोस्। एउटा कित्ता स्वतःस्फूर्त रूपमा लागेको छ, त्यो भनेको जेन्युन राजावादी हो।
हजुर।
अर्को कित्ता छ गणतन्त्रको रस स्वादन पनि गरिरहेको छ, सांसद पनि भइरहेको छ, अलि अस्ति मन्त्री पनि भयो, उप प्रधानमन्त्री पनि भयो।
उप प्रधानमन्त्री नै खायो राप्रपाले त।
हो, यिनीहरूको गुट भनेको चाहिँ अवसरवादी हो। यहाँ राजावादी र अवसरवादीहरूको पनि कित्ताकाट गर्न पर्ने भयो।
हजुर।
राजावादीभित्र पनि को चाहिँ ठेट राजावादी हो, 24 क्यारेटको राजावादी को हो, अनि सुन जस्तै पहेँलो देखिने तर पित्तल चाहिँ को हो, अवसरवादीहरू को हो, हेर्नुहोस्, त्यो पनि राजाले चाहिँ कित्ताकाट गर्न पर्ने भयो। त्यही कारण यहाँ चाहिँ के भयो भन्दा यता गणतन्त्रवादीहरू चाहिँ सचिवालयको बैठकै गरेर होइन, हेडक्वार्टरको बैठकले निर्णय गरिसके कि अब गणतन्त्रवादीहरू एक हुने, काङ्ग्रेस एमाले माओवादी सबै अब गणतन्त्रवादी हो, पार्टी होइन गणतन्त्रवादी भनेर एक ढिक्का हुने र राज संस्था पुनर्स्थापना गर्ने शक्तिहरूलाई चाहिँ धक्का दिने, त्यो ढङ्गले गणतन्त्रवादीहरू अगाडि बढिसके।
हजुर। हो।
अब राजावादीहरूबिच चाहिँ अब को सक्कली राजावादी, को चाहिँ नक्कली राजावादी, अथवा को चाहिँ राजावादी को चाहिँ अवसरवादी भनेर छुट्याउनु पर्ने स्थिति आयो। हेर्नुहोस्, अब तपाईँलाई म एउटा कुरो प्रश्न के भन्छु भन्दा, हुन त अब 86-87 वर्षको वृद्ध हजुरबा, हेर्नुहोस्, बा पनि होइन हजुरबा, हेर्नुहोस्, हामीले सम्मान गर्नुपर्छ।
हजुर।
तर अलिकति हामीले यो आफ्नो चाहिँ तपाईँको हिजो बोलेका कुरोलाई अलिकति रिक्लिक गरौँ त। हामीले 79को निर्वाचनमा के भनेको, नो not again भने होइन, नो not again हामीले कसलाई भनेको, बुढाहरूलाई भने होइन। बुढा भनेको को को त्यति बेला भन्दा केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा, मार काका भने हो नि हामीले भनेको।
हजुर।
65 कटिसकेकोलाई अब वृद्ध भत्ता खान जाने भन्ने हो हामीले, युवा पुस्तालाई चाहिँ सङ्घीय संसदमा भर्ने हो भनेर नो not अगेनको अभियान चलाउने हामीले अब 87 वर्षको नवराज सुवेदीलाई कसरी नेतृत्व मान्ने? यो प्रश्न चिन्ह चाहिँ तपाईँको राजावादी त्यो चाहिँ त बौद्धिकहरूले पनि त्यो चेत खुल्न पर्यो। अहिले जो जो चाहिँ राज संस्था चाहने भन्ने त्यहाँ ग्रुपमा बसिरहनु भएको छ कमिटीमा, हामीले पनि बाहिरबाट सहयोग गरेका छौँ हेर्नुहोस् गर्नलाई, तर कमिटीमै बसेकाहरूले पनि हिजो ओली, प्रचण्ड, शेरबहादुरलाई नो not again भन्नेहरू त्यहाँ छन्।
हजुर।
हेर्नुहोस्, युवाहरू छन् र परेको खण्डमा जोसँग पनि आँखा जुदाएर टेबल टक गर्न सक्ने र बहस गर्न सक्ने युवाहरू त्यहाँ छन्। हेर्नुहोस्, जस्तै भनौँ न, हामीले देखेका चाहिँ हामीले चिनजान भएका चाहिँ साथीहरू पनि त्यहाँ हुनुहुन्छ नि त कमिटीमा, होइन?
हजुर।
चाहे प्राज्ञिकमा भन्नुहोस्, चाहे चाहिँ तपाईँको मूल समितिमै भन्नुहोस् अथवा सल्लाहकार समितिमा भन्नुहोस्, त्यो छ नि। त्यस कारणले गर्दाखेरि हामीले खोजेको राजाबाट यो होइन, हामीले खोजेको राजाबाट चाहिँ राजाले बालन रविहरूसँग सहकार्य गरून्, युवा पुस्तासँग सहकार्य गरून्। राजाले 21औँ शताब्दी बुझेको, साइन्स एन्ड टेक्नोलोजी बुझेको, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति बुझेको, हाम्रा छिमेकीहरूसँग आँखा जुदाएर गफ गर्न सक्ने, वार्ता गर्न सक्ने, खालि लम्पट लम्पसार हुने होइन क्या। हेर्नु, खालि सौदाबाजी मात्रै गर्ने होइन कि आँखा जुदाएर चाहिँ आफ्नो देशको हितको निमित्त चाहिँ वार्ता गर्न सक्ने, टेबल टक गर्न सक्ने युवा पुस्ता हामीले खोजेको।
हजुर
अब त्यो टेबल टक गर्ने क्षमता हामीले बालेन शाहमा देखेको। किन देखेको भन्दा भारतमा एउटा फिल्म बन्यो जसले चाहिँ नेपालको चाहिँ धार्मिक कुराहरूलाई चाहिँ त्यसले चाहिँ अलिकति उपेक्षा गर्यो।
हजुर
बालेन शाहले आफ्नो कार्यालयमा ग्रेटर नेपालको नक्सा राखिदिनु भयो।
हो
हेर्नुहोस्, त्यस पछाडि त्यो फिल्मले, हेर्नुहोस् फिल्मको नाम मैले ठ्याक्कै बिर्सेँ, त्यो फिल्मले त्यो क्लिपै हटायो। बालेन शाहको त्यो चाहिँ नगरपालिकाको आफ्नो कार्यालयमा, महानगरको कार्यालयमा ग्रेटर नेपालको नक्सा राखिसके पछाडि त्यो फिल्मले त्यो क्लिपै हटायो। हो यो तहको देशलाई शिरमा राख्ने युवा पुस्ता चाहिँ राजाले सहकार्यमा चाहिँ प्राथमिकतामा राखुन् भन्ने हाम्रो चाहना थियो। तर 24 वर्षको समयमा उमेरमा गृह राज्यमन्त्री भइसकेको, 30 वर्ष पञ्चायतको अध्यक्ष चलाइसकेको, 48 सालबाट गाउँमा पनि नगएको, 48 सालबाट उनी गाउँमा पनि फर्केका छैनन्।
हजुर हो, गुमनाम भएका नवराज सुवेदी किन एकाएक चर्चामा आए भन्ने कुरा मूल प्रश्न छ नि हेमन्तजीको।
हेर्नुहोस्, हो हेर्नुहोस्, 48 साल पछाडि गाउँ नै नपुगेको रामेछाप, हेर्नुहोस्, 48 साल पछाडि चाहिँ तपाईँको बेला बेलामा चाहिँ राजाको सक्रिय शासनमा यसो कहीँ पाइन्छ कि भनेर होमवर्क चाहिँ गरेको, तर राजाले नपत्याएको नदिएको, नपत्याएको नदिएको पात्र आज 48 साल पछाडि कति वर्ष भयो भन्नुहोस् त? यता 2 वर्ष, यता चाहिँ 31 वर्ष, 33 वर्ष पछाडि एकाएक चाहिँ तपाईँको चाहिँ मिडियामा उहाँकै चर्चा छ।
हजुर
हेर्नुहोस्, आन्दोलनको नेतृत्व उहाँकै नेतृत्वमा भनेको छ। अनि हामी महेशजी तपाईँलाई एउटा चाहिँ तपाईँ अचम्मको कुरो हो के, हेर्नुहोस्, हामी 46 साल पछाडिका नेताहरूको सम्पत्ति विवरण खोजिरहेछौँ होइन?
हजुर
हामी 46 साल पछाडिका नेताहरूको भ्रष्टाचारको फाइल खोल्न पर्छ भनेर माग गरिरहेछौँ होइन? अनि यिनै नवराज सुवेदी त झन् 46 सालभन्दा अगाडि पनि 30 वर्ष खाइसकेका मान्छे हुन्। हेर्नुहोस्, अनि उहाँलाई हामीले कसरी स्वीकार गर्ने? त्यस कारणले गर्दाखेरि हुन त अब कुरो र कुलो जता लगे पनि हुन्छ। अब राज संस्था चाहने शक्तिहरू जो कमिटीमा बसेका छन्, हामी जस्तो बाहिर छैनन्, उनीहरूले त अनेक अनेक रङ्ग दिएर पनि चाहिँ तपाईँको यो विषयलाई चाहिँ ढाकछोप गर्ने प्रयत्न गरेका छन्।
हजुर।
तर दुई तिनवटा कुरा मैले जो अहिले भनिरहेको छु महत्त्वपूर्ण कुरा, कि हामी नो not again भनिरहेछौँ, हामी चाहिँ भ्रष्टाचारको फाइल खोल्ने कुरा गरिरहेछौँ 46 साल पछाडिका नेताहरूको, हामी यिनीहरूको सम्पत्ति शुद्धिकरण हुनुपर्छ भनिरहेछौँ, यिनीहरूको चाहिँ आम्दानीको स्रोत के हो भनेर हामीले चाहिँ एक एक हिसाब चाहियो, हाताहाती चाहियो, नग्दा नदी चाहियो, हामी भुक्तानी माग्छौँ भनिरहेछौँ भने, अनि पञ्चायतमा 30 वर्ष खाएको, त्यस पछाडि पनि चाहिँ तपाईँको चाहिँ पटक पटक मन्त्रीहरू के के भएको व्यक्तिको चाहिँ हामीले चाहिँ भुक्तानी माग्नुपर्छ कि पर्दैन? हेर्नुहोस्, त्यस कारण हो।
त्यसो भए नवराज सुवेदीको नाम कसरी आयो त हेमन्तजी? जस्तो नवराज सुवेदी एकाएक चर्चामा आउनुभयो, उहाँको नाम आयो। अब यदि निर्मल निवासको चाहना होइन भने उहाँलाई सर्वसहमति रूपमा त्यत्रा नेताहरूले किन स्वीकारे भन्ने त मूल प्रश्न भनिराखेको छ नि।
अब हेर्नुहोस्, यो हामीले के गर्नु हुँदैन भन्दा, हुन त उनी, मैले उनको चाहिँ अलिकति हिस्ट्री पढाएको थिएँ, पढ्दाखेरि उनी चतुर त्यति बेला पनि, हेर्नुहोस् 36 सालको जन्म सङ्ग्रह पनि सूर्यबहादुर थापा भन्दा पनि माथि उनले सफल बनाएको भन्ने रहेछ। उनको पुस्तक पढ्दाखेरि त्यो देखिन्छ, उनका चाहिँ नजिकका आफन्तहरूबाट पनि यो कुरा सुनिन्छ। हेर्नुहोस्, एउटा दोस्रो कुरो भनेको उनले त्यति बेला पनि सूर्यबहादुर थापा पछाडि चाहिँ प्रधानमन्त्रीको चाहिँ अफर गरेको पनि कुराहरू चाहिँ आएको छ। अब सूर्यबहादुर थापा अहिले मरे होइन, जीवित भएको भए उनले चाहिँ डिफेन्स गर्थे कि के गर्थे, ठिक छ, अझै तपाईँको उनले भने होइन। अर्को भनेको चाहिँ अब उनले तपाईँसँगै अन्तर्वार्तामा म हेर्दै थिएँ होइन, करिब 40 मिनटको अन्तर्वार्तामा उनले मेरो अहिले पनि दिमाग स्वस्थ छ, म अझै पनि चाहिँ तपाईँको लिड गर्न सक्छु भनिरहनु भएको छ।
हो हो
तर उहाँले आफैले आफ्नै अपमान गरेको मलाई भान भयो क्या।
हजुर,
हेर्नुहोस्, हजुरबाको उमेरको मान्छेले आफैले आफ्नै अपमान गरेको चाहिँ मलाई चाहिँ चित्त बुझेन। हेर्नुहोस्, किन
म मिलाउँछु पनि भन्नुभएको छ उहाँले। कमल थापा भाइलाई, राजेन्द्र लिङ्गदेन भाइलाई म मिलाउन सक्छु, उहाँहरूलाई पनि मिलाएर जान्छु भन्नुभएको छ।
ठिक छ ठिक छ ठीक छ, किनभने मैले किन भनिरहेको छु भन्दा 70-72 वर्षको केपी शर्मा ओलीलाई हामीले तिरस्कार गरिरहेछौँ, 69-70को प्रचण्डलाई हामीले तिरस्कार गरिरहेछौँ, 78-79को शेरबहादुर देउवालाई अब तिमी 84 गर्ने हो र चाहिँ तिमी अब राजनीतिबाट सन्यास ल्याऊ भनिरहेछौ। कार्यक्रममा जाँदाखेरि र्याल खकार गर्ने हो, आफै आफ्नो शरीर धान्न सकेका छैनौ, देश कसरी धान्छौँ हामी भनिरहेछौँ। तर म उहाँको अन्तर्वार्ता हेरिरहँदाखेरि दाँत जम्मा 3:30 बाँकी छ। हेर्नुहोस्, अब कान सुन्न छोडिसके, नाकले गन्ध थाहा पाउन छोडिसके, बोली लटपटिने, एउटै अन्तर्वार्तामा 10 चोटि जति पानी खान पर्यो मुख सुकेर, हेर्नुहोस् त्यस्तो अवस्था छ, आँखा धमिलो भइसक्यो, हेर्नुहोस् है, अब लट्ठी बिना हिँड्न सक्ने अवस्था छैन भने अनि हामीले खोजेको विकल्प चाहिँ कस्तो रहेछ त? भोलि राजा आयो भने त प्रधानमन्त्री हुने त यिनै नवराज सुवेदी हो। अहिले जे भने पनि उनले अहिले भन्लान् हो।
अनि म बन्दिनँ, मलाई पद चाहिएको छैन, म साँची बस्छु, मियो बन्छु, बाण चलाउने काम दुर्गा प्रसाईले गरून्, कमल थापाले गरून्, राजेन्द्र लिङ्गदेनले गरून् भन्नुभएको छ उहाँले।
अब हेर्नुहोस्, पहिलो कुरो उहाँले सफेद झुट बोल्नुभयो। आजसम्म कुनै पनि नेताले मलाई पद चाहियो कहिले पनि भनेको छैन, चुनाव अगाडि कहिले पनि भनेको छैन। प्रचण्डले अहिले पनि अस्ति एउटा न्युज आयो, केपी शर्मा ओलीज्यूले प्रधानमन्त्री बनिदिनुहोस् तपाईँ भनेर भन्नुभयो, तर मैले चाहिँ नो भने भन्नुभयो। हेर्नुहोस् उहाँले क्या त्यो भन्दैन भनेको कुरालाई चाहिँ नो भने भन्नुभयो, तर भित्रभित्र के परेको छ भन्दा एक मिनट भए पनि प्रधानमन्त्रीको कुर्सीमा बस्न पाऊँ भन्ने सबैलाई हुन्छ। हेर्नुहोस्, होइन भने भागै लगाएर कसैले चाहिँ तपाईँको प्रधानमन्त्रीको पद बाँड्छ? ए महेशजी त्यस्तो हुन्छ कहिले? 32 सिटको प्रचण्डले कहिले 79 सिटको एमालेलाई, हेर्नुहोस्, कहिले 89 सिटको चाहिँ काङ्ग्रेसलाई हलोमा नारेर चाहिँ आफू हली बनाएर जोतेर दुई दुईपल्ट प्रधानमन्त्री खाएको होइन। अस्ति मात्रै पनि घरि एमाले नारेर घरि काङ्ग्रेस नारेर आफू हली बनाएर लट्ठी लाउँदै चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री खाए होइन। पद मलाई चाहिँदैन भन्ने अरू देशमा म पत्याउँछु, नेपालमा चाहिँ तपाईँको त्यो सफेद झुटो, नेपालमै चाहिँ सफेद झुटो। किन भन्दा तपाईँ हामी चाहिँ यसो इतिहास हेऱ्यौँ भने गिरिजाप्रसाद कोइरालाको सभापतिको पद उनी मरेर बर्मनालमा राखिसके पछाडि र जलाएर त्यो खरानी पनि दुई बाल्टी पानीले पालिसकेपछि बल्ल सभापति पद गएको।
हजुर।
हेर्नुहोस्, अरू नेताको पनि इतिहास यही छ। हेर्नुहोस्, उहाँहरू बाँचुन्जेल पदमा बस्ने हो। अहिलेकै प्रधानमन्त्रीज्यूले पनि के भनिरहनु भएको छ भन्दा अब मेरो जुङ्गा पनि कालो हुँदै आएछ, कपाल पनि पलाउँदै आएछ, 20 वर्ष कसरी नच्याए हुन्छ, यो के हो कुरो? हेर्नुहोस्, यो के हो? यो भने के हो भनेको अझै पनि मै खाने हो, तिमीहरू दायाँ नगर, रियाल नचौ, अझै पनि मेरो पालो हो, उहाँको त्यो कुरा हो किन।
हजुर।
अनि अब एक मात्रै त्यो अपवाद होला त नवराज सुवेदी कि यो उमेरमा होइन चाहिँ तम्सिनु भएको छ भने। अनि अर्को कुरा चाहिँ तपाईँको चाहिँ दरबारले पहिला चाहिँ हाम्रो लोकन्थलीको लोकेन्द्र बहादुर चन्दलाई प्रस्ताव गरेको अरे।
हजुर।
हेर्नुहोस्, लोकेन्द्र बहादुर चन्दले चाहिँ म सक्दिनँ, म उभिन नि सक्दिनँ, राम्ररी हिडडुल गर्न नि सक्दिनँ, मिटिङहरू एटेन्ड गर्न नि सक्दिनँ, त्यस कारणले गर्दा म यति ठुलो चाहिँ आन्दोलनको कमान्डरको हिसाबले कमान्ड गर्न सक्दिनँ भनिसके पछाडि अनि घडीको सुई त्यतातिर लोकन्थलीबाट चाहिँ तपाईँको यता चाबेलतिर सोचिएको।
हजुर।
हेर्नुहोस्, त्यस कारणले गर्दा यो चान्चुने कुरा होइन क्या, यो त के छ भन्दा ठिकै छ, पात्रै फेर्ने हो भने त अब म बोल्दिनँ, पात्रै मात्रै फेर्ने राजाको मात्रै कुरो हो भने नेपाली जनताको अपेक्षा होइन कि ओली प्रचण्ड शेरबहादुरको ठाउँमा नवराज सुवेदी ल्याउने मात्रै राजाको इच्छा हो भने म बोल्दिनँ।
हजुर।
हेर्नुहोस्, किनभने हाम्रो बोली खेर जान्छ। भोलि हामीलाई नै बाटोमा चाहिँ तपाईँको चाहिँ हाम्रा चाहिँ तपाईँको चाहिँ शुभचिन्तकहरूले हामीलाई चाहिँ तपाईँको लोप्पा खुवाउँछन्, देखिस् के पाइस् भन्छ भन्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ ओली प्रचण्ड शेरबहादुर 72 74 76कोलाई हटाएर 86कोलाई ल्याइस् होइन भन्दैन भोलि हामीलाई। हामीले कसरी अनुहार देखाउने, कसरी मुख देखाएर हिँड्ने हामीले? मलाई अहिले पनि देशभित्रबाट देश बाहिरबाट राजाले के गरे यो तुरुन्तै तपाईँहरूले बोल्नु पर्यो विषयमा, कमसेकम संवाद त अगाडि बढाउनु पर्यो बालेन शाहसँग होइन, रवि लामिछानेहरूसँग।
हजुर।
युवा पुस्ता त रवि बालेनसँग छ नि। हेर्नुहोस्, एमाले काङ्ग्रेसको भोट घट्यो जुन हिसाबले, त्यो घटेको भोट र नयाँ पुस्ता जो भोटरमा नाम लेखाउन तयार भए, नाम लेखिएका छन्, ती सबै भनेको त रवि र बालेनको कब्जामा छ नि अहिले पनि। हेर्नुहोस्, तपाईँ एउटा कुरा के याद गर्नुहोस् भन्दा यति ठुलो जनआन्दोलनको कमान्डर भइसके पछाडि उसलाई कमसेकम 2-5 जनाले चिन्या हुनपर्छ क्या।
हजुर।
हेर्नुहोस्, बरु म गएर बानेश्वरको चोकमा उभिएँ भने राजा चाहियो भनेर बानेश्वरको चोकमा उभिएँ भने 10,000 मान्छे त्यहाँ भेला हुन्छन्। नवराज सुवेदी उभियो भने 7 जना मान्छे भेला भयो भने मेरो कान काटिदिनु। हेर्नुहोस्, कसले चिनेको छ भन्नुहोस् त? मैले पनि भर्खर नाम सुनेको। हेर्नुहोस्, अनि ठिक छ,
तर उहाँले त गर्छु, ममा त्यो आँट छ, ममा त्यो क्षमता छ भन्दै हुनुहुन्छ,
अब उहाँले पहिला त्यही भएर मलाई भने उहाँले आफैले आफ्नो ठिक छ होइन, उहाँले आफ्नै अपमान गर्नुभयो क्या।
सबै भाइहरूले साथ दिन्छन् भन्नुभएको छ।
बोल्दाखेरि 40 मिनटमा 20 चोटि जति ह्याक ह्याक हुनुभएको छ, त्यहाँ हेर्नुहोस् बोली बन्द भएको छ। एउटा पानी खाँदा खाँदा हैरान पर्नु भएको छ, त्यहाँ मुख सुकेर ओठतालु सुकेको छ।
हेर्नुहोस्, त्यो त त्यति बेलादेखिको चाहिँ तपाईँको चाहिँ होइन, चाहिँ तपाईँको चाहिँ यसरी घिउ खाँदाखेरि यहाँबाट तरर हुने गरी खा होला पञ्चायतकालमा, त्यो घिउको बल अलिअलि बोल्न सके पनि होइन भने उहाँले अब गर्ने भनेको चाहिँ वृद्ध भत्ता खाने, नाति नातिना हेर्ने, अब पनाति खनाति नै भइसक्यो होला 86 वर्ष उमेर भनिसके पछाडि त खनातीहरूलाई यसो हेर्ने, डुलाउने, कम्पाउन्डमा चाहिँ यसो चाहिँ तपाईँको चाहिँ खुट्टा तन्काउने, त्योभन्दा बढी काम होइन क्या। त्यस कारणले गर्दाखेरि राजाले यो काम चाहिँ गलत गरे। हेर्नुहोस्, उनले पात्र चयन गर्दाखेरि ठिक पात्र चयन गरेनन्। मलाई फोन गरेर मान्छेले कतिसम्म भनेका छन् भने बरु दुर्गा प्रसाईले नेतृत्व गरेको भए हामी हजारौँ चाहिँ गल्फ कन्ट्रीबाटै आउँथ्यौँ।
हजुर
हेर्नुहोस्, टिकटै काटेर आउँथ्यौँ, महँगै टिकट परे पनि टिकट काटेर आउँथ्यौँ यो एकपटकलाई भनेर। अमेरिका, युरोप चाहिँ तपाईँको चाहिँ अस्ट्रेलियाबाट पनि बरु हामी 10-15 हजार त चाहिँ तपाईँको चाहिँ लिबे लिएर आउँथ्यौँ, बिदे लिएर आउँथ्यौँ, बरु दुर्गा प्रसाईले नेतृत्व गरेको भए भन्नेको सङ्ख्या बाक्लो छ।
हजुर
तर भन्छन्, तर नवराज सुवेदी भन्ने शून्य 86 वर्षको हजुरबारे भनेर चाहिँ भन्छन्, निराश भएको छन् क्या।
हजुर
त्यस कारणले गर्दाखेरि अझै पनि समय छ, राजाले चाहिँ यो विषयमा पुनर्विचार गर्नुपर्छ। अब फेरि नवराज सुवेदी पनि त सर्वसम्मत त भएनन् आखिरी।
हजुर हो, अर्को कमिटी बनिराखेको छ, अर्को समिति बनिराखेको छ, विरोध छ, राजेन्द्र लिङ्गदेनले त विरोधै जनाएका छन्।
हेर्नुहोस्, अब केशरबहादुर विष्ट,
यस्तो अवस्थामा राजसंस्थावादीहरू अब एक ठाउँमा आउने सम्भावना के देख्नु भएको छ यहाँ?
अब हेर्नुहोस् त्यही दिन अब केशरबहादुर विष्ट छुट्टै बाटो गए, हेर्नुहोस् बस्दिनँ भन्नुभयो।
म समितिमा बस्दिनँ भन्नुभयो उहाँले।
रविन्द्र मिश्रले पनि बोल्न चाहनु भएन, उहाँ हर्षित त हुनुहुन्छ तर बोल्न चाहनु भएन। पार्टीले एउटा निर्णय गरिसक्यो, रविन्द्र मिश्रको पार्टीले, धवल शमशेरको पार्टीले एउटा निर्णय गरिसक्यो। हेर्नुहोस्, राप्रपा आफैले नेतृत्व गर्छ, त्यो नेतृत्व राप्रपाको अध्यक्षले गर्छ भनिसक्यो। हेर्नुहोस् है, अब एउटा आफ्नो पछाडि दुईजना पनि कार्यकर्ता नभएको कमल थापाले चाहिँ साथ दिएको देखियो।
हजुर।
भोलि त्यही पनि कहीँ न कहीँ चाहिँ तपाईँको चाहिँ ढोकाबाट नभए पनि झ्यालबाट छिरेर भए पनि गृहमन्त्री खान पाइन्छ कि भन्ने उनलाई आश होला। फेरि अब यिनीहरूबाट चाहिँ हामीले कसरी आश गर्ने भन्नुहोस्? यिनै राजेन्द्र लिङ्गदेन हो जसलाई नेकपा एमालेको बोनाफाइड कार्यकर्ताले भोट हालेर जिताएर पठाएको। हेर्नुहोस्, त्यसको त राजेन्द्र लिङ्गदेन भनेको त आधा राजावादी आधा गणतन्त्रवादी हो, किन भन्दा उनले त भोटै एमालेको खाएका छन्।
दुर्गा प्रसाईले आज पत्रकार सम्मेलनमै भन्नुभएको छ नि हेमन्तजी कि कमल थापा र राजेन्द्र लिङ्गदेनले राजनीति गरे भनेर त दुर्गा प्रसाईले आज पत्रकार सम्मेलनमा भन्नुभएको छ।
कति चाहिँ स्पष्ट कुरो छ। वास्तवमा दुर्गा प्रसाईले स्पष्ट कुरा गरेका छन् क्या, जनता लेमेनले बुझ्ने भाषामा कुरा गरेका छन्। ठिक छ, उनको चाहिँ बोलीमा अलिकति चाहिँ त्यो सम्हाल्न पर्ला, अलि बढी चाहिँ तपाईँको चाहिँ उनी लिमिट क्रस गर्छन् एउटा पक्ष होला, होइन भने उनले जेन्युनै कुरा गरेका छन् क्या। अब यता लिङ्गदेनको कुरा त्यो भयो, यता कमल थापा त झन् आफ्नो चुनाव चिन्है छोडेर एमालेको चुनाव चिन्हमा लड्न गएको, सूर्य चुनाव चिन्हमा भनिसके पछाडि अब यिनीहरूको हामीले कति पुस्ते उतारौँ कि कति पुस्ते।
हजुर
अर्को कुरो भनेको कमल थापाले गणतन्त्र स्वीकार गरेर केपी शर्मा ओलीको नेतृत्वमा उपप्रधान सहित परराष्ट्र मन्त्री भएको 72 सालमा।
हजुर
हेर्नुहोस्, राजेन्द्र लिङ्गदेनले गणतन्त्रको चाहिँ मसिया भन्ने प्रचण्डलाई स्वीकार गरेर, गणतन्त्र स्वीकार गरेर प्रचण्ड प्रधानमन्त्री भएको क्याबिनेटमा चाहिँ तपाईँको उपप्रधान सहित चाहिँ ऊर्जा मन्त्री हुन गएको। हेर्नुहोस्, अब तपाईँ हामीले यिनीहरूलाई फेरि चाहिँ सक्कली राजावादी भनेर मानिदिनु पर्ने हो त। त्यही भएर यिनीहरू सक्कली राजावादी होइनन्, यिनीहरू चाहिँ अवसरवादी राजावादी हो।
हजुर
यिनीहरू के गर्छन् भन्दा यता गणतन्त्रका नेतालाई पनि ठिक्क पारिदिने, उता राजालाई पनि हजुर महाराज भनेर बिन्ती गर्न जाने, महाराज हामी त हजुरको लौ चुनाव खर्च चाहियो, महादेशमा उठ्नु पर्यो, सभापति बनाउनु पर्यो, मलाई अध्यक्ष बनाउनु पर्यो महाराज भन्ने। अनि गर्ने के भन्दा चाहिँ तपाईँको चाहिँ काम चाहिँ अवसरवादी काम गर्ने होइन भने उहाँहरूले जुन ढङ्गले चाहिँ अहिले चाहिँ क्रियाकलापहरू गरिरहनु भएको छ त्यो क्रियाकलाप हेर्दाखेरि ल ठिकै छ, कमान्डरको हिसाबले नवराज सुवेदीलाई राजाले उभ्याएको मानौँ होइन।
हजुर हजुर
अब नवराजै सुवेदीले त अस्वीकार गरे होइन, मेरो राजासँग भेटघाटै छैन पनि भन्न भ्याए।
हो, 6 महिना अगाडिदेखि भेटघाट भएको छैन भन्नुभएको छ।
फेरि उनी होइन, उनी फेरि अलि त्यो कुटनीति यी सबै कुरामा चाहिँ एकदम चलाख व्यक्तिहरू पहिलेदेखि नै एउटा। दोस्रो कुरो चाहिँ उनी एकपटक हेरिसके पछाडि त्यो व्यक्तिको चाहिँ एक्सरे गर्छन् रे के, एक्सरे गरेर यो मान्छे कति पानीमाथि कति पानी मुनि, यो मान्छे सङ्गत गर्न हुने कि नहुने, यो त्यसरी एक्सरे गर्छन् रे यिनले। हेर्नुहोस्, त्यसमा त एउटा बौद्धिक हिसाबले र त्यो चतुराईको हिसाबले त चाणक्यलाई नै जित्ने टाइपको मान्छे हो रे यिनी। हेर्नुहोस्, नवराज सुवेदी अब राजाले नभनिकन त यिनी आउँदै आएनन्, यो त म पत्याउँदै पत्याउँदिनँ होइन। यसरी गुमनाम भएको मान्छे, 33-34 वर्षदेखि गुमनाम भएको मान्छे एउटा पक्ष।
अब अर्को पक्ष भनेको चाहिँ अब यसरी तितरबितर भइसके पछाडि अब तपाईँसँगैको अन्तर्वार्तामा म हिजो सुन्दै थिएँ कि केशरबहादुर विष्टजी भन्नुहुन्थ्यो मै हो 24 क्यारेटको सुन। वास्तवमा राजा ज्ञानेन्द्रलाई सबैभन्दा बढी साथ दिएको छ भन्दा मैले साथ दिएको छु।
हो हो
मैले जति राजा ज्ञानेन्द्रलाई साथ दिएको अरू कुनै राजावादीले छैन भन्ने उनको अभिव्यक्ति थियो। भनिसके पछाडि अब यता नवराज सुवेदीको कुरा यही छ, म सबै भाइहरूलाई मिलाउँछु भन्ने छ।
हो।
हेर्नुहोस् है, उता चाहिँ राजेन्द्र लिङ्गदेनको कुरा एक थरी छ, मै हो सक्कली राजावादी भन्ने छ। अब यहाँ त हामीलाई के भन्दा सक्कली राजावादीको नक्कली राजावादीको हेर्नुहोस् होइन, कसलाई विश्वास गर्ने, कसको आन्दोलनमा जाने, ल हेर्नुहोस् त।
कसलाई विश्वास गर्ने जनताले, कसको आन्दोलनमा जाने भन्ने कुरा भइरहेको छ।
अनि त्यति मात्रै होइन, राजाको दाहिनेको राजाको देब्रेको छुट्याउन गाह्रो भयो क्या हामीलाई, अथवा त्यो निर्मल निवासै छिर्न नपाउने को हो फेरि हो।
भनेपछि भालेपछि छुट्याउन गाह्रो भयो।
त्यस कारणले गर्दाखेरि यो बिचको पर्यो, हेर्नु नभाले नपोथी भने जस्तो बिचको पर्यो क्या। त्यस कारणले गर्दाखेरि अलि हामीलाई गाह्रो पर्यो, आम जनतालाई नै त्यही परिरहेछ। त्यही म फेरि पनि रिक्वेस्ट गर्छु कि राजाले यो विषयमा मुख खोल्नै पर्छ, मुख खोल्नै पर्छ।
हजुर हेमन्तजी, अब
अब राजालाई 24 घन्टाभित्र उहाँले यो विषयमा मुख खोल्नै पर्छ कि कसको नेतृत्वमा चाहिँ राजसंस्था चाहने र हिन्दू राष्ट्र चाहने शक्तिहरू सडकमा आउने हो।
हजुर
जनतालाई अन्यलमा बनाउन त पाइएन। हेर्नुहोस्, आन्दोलन भन्ने कुरा नि यो हामीले अनुभव गरेका छौँ 65-63को आन्दोलनमा जनताको छोराछोरीको ज्यान जान्छ त्यत्तिकै, ख्याल ख्यालमा ज्यान जान्छ महेशजी, ख्याल ख्यालमा ज्यान जान्छ जनता छोराछोरीको। हेर्नुहोस्, एक थान चाहिँ तपाईँको चाहिँ यिनै यस्ता चाहिँ तपाईँको चाहिँ 80 कटेका 85 कटेकाहरूलाई मन्त्री प्रधानमन्त्री बनाउनुको निमित्त जनता छोराछोरीको ख्याल ख्यालमा ज्यान जान्छ। जनताको छोरीहरूको हेर्नु सिउँदो पोसिन्छ, यो चान्चुने कुरा छैन। आमाको काखबाट चाहिँ बच्चा चाहिँ तपाईँको छुटिन्छ, यो चान्चुने कुरा छैन, काख रित्तिन्छ, चान्चुने कुरा छैन यो। र अहिले त झन् गणतन्त्रवादी भर्सेस राजावादी हुँदाखेरि त तपाईँ मान्नुहोस् 62-63को भन्दा 50औँ गुणा ठुलो क्षति हुन्छ। हेर्दै जानु होला, यो रेकर्ड राख्नु होला, 50औँ गुणा ठुलो क्षति हुन्छ। किन भन्दा उनीहरू सोभिको निर्वाचनमा त रडाहान गर्छन्।
हो, आज राजसभाका सांसदले सोभि निर्वाचनको छताछुल्ल पारिदिएका छन् संसदमा।
हिजो पाटन संयुक्त क्याम्पस राजधानीमा हेर्नुहोस्, सोभिको निर्वाचनमा माथि टाउकाहरू मिल्या छ, सरकार छ काङ्ग्रेस र एमालेको, केपी शर्मा ओली र शेरबहादुर देउवा यसरी नै टेबलमा बस्नुहुन्छ, मजाले चाहिँ हाँसी हाँसी कफी खानुहुन्छ।
हजुर
तर तिनै अनेरासबी र नेवी सङ्घका विद्यार्थीहरू उता खुखुरी हानाहान चाहिँ तपाईँको चाहिँ रड हानाहान गरेका छन्। हेर्नुहोस्, राजनीति भने यस्तो हो। त्यही भएर आज सुमना श्रेष्ठले के भन्नु भन्दा जनताको छोराछोरी त्यो बच्चाहरूलाई किन चाहिँ तपाईँको दुःख दिन्छौ, लड्ने भए तिमीहरू लड न, बरु सङ्घीय संसदमा अगाडि आएर लड, नेता लड न, नेता लड न, यी तिमीहरू तिनजना लड क्या, जनता छोराछोरीलाई घाइते अपाङ्ग नबनाऊ।
हो, रेस्लिङ खेल भन्नुभएको छ उहाँले।
किन चाहिँ अनेक बहानामा चाहिँ जनता छोराछोरीलाई चाहिँ यसरी पीडा दिन्छौ? एउटाको त आँखा फुटेछ त्यहाँ पाटन संयुक्त क्याम्पसमा, यत्रो ट्याटु छ शरीरभरि, तर चाहिँ समूहमा आएर उनलाई चाहिँ आक्रमण गरिसके पछाडि उनको चाहिँ आँखै फुट्यो।
हो हो
एमालेकै केन्द्रीय सदस्यले स्ट्याटस लेखे मैले देखेँ, नेवी सङ्घका गुन्डाहरूले भनेको छ।
हो
अनि यता नेवी सङ्घका गुन्डाहरूले भन्ने, उता तिम्रा नेताहरू चाहिँ उहाँ मिलेका छन्, तिम्रा बाहरू हेर्नुहोस्, देउबा नानीका चाहिँ तपाईँको चाहिँ उता बा अर्को बा बालकोटको बा त्यसरी मिलिरहेछन्। अनि जनता छोराछोरी जुताउने आन्दोलन भने यस्तै हुन्छ। हेर्नुहोस्, आखिरी मर्ने भनेको जनता छोराछोरी नै हो। जनयुद्ध भयो, 17,000को ज्यान गयो, 13,000 त आदिवासी र जनजाति दलित मात्रै मरे। हेर्नुहोस्, आदिवासी जनजाति दलितले 13,000ले चाहिँ शहादत प्राप्त गरे। तर तपाईँले देख्नुभयो एउटै दलितको छोरो गृहमन्त्रीसम्म पनि पुग्यो यो देशमा, एउटा दलितको छोरो अर्थमन्त्री पनि भयो यो देशमा, एउटा दलितको छोरो राष्ट्रपति मान्यौँ हामीले, एउटा मधेसीको छोरो चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री भयो यो देशमा। हेर्नुहोस् त, तर ज्यान त गयो, काख त रित्यो, सिउँदो पुछ्यो।
हजुर
फेरि अर्को कुरा शाश्वत सत्य, राजावादीहरूलाई यो कुरा चाहिँ तपाईँको तितो लाग्ला, बाहुन छेत्रीलाई पनि यो कुरा तितो लाग्ला।
हजुर।
हुन त म आफै बाहुन, यो देशमा राज संस्था सिद्ध्याएकै बाहुन छेत्रीले हो। बाहुन छेत्रीलाई राजाले वरिपरि राख्दाखेरि बाहुन छेत्रीको त्यो चाहिँ कान फुकाई राजाले सुने, त्यो कुरा मान्दाखेरि नेपालको राज संस्था गएको हो। हेर्नु,
दुर्गा प्रसाईले भनेका छन् नि, कमल थापा र राजेन्द्र लिङ्गदेनहरूले नै हो राजसंस्था फ्याँकेको भनेर।
अनि तपाईँ अहिले हेर्नुहोस्, राजाका पनि त सल्लाहकार त 80 उमेरका वरिपरिका छन् नि। हेर्नुहोस्, हामीले पटक पटक भनेका छौँ, तपाईँले सल्लाहकार फेर्नु पर्यो। हेर्नुहोस्, तपाईँको सल्लाहकारको सल्लाह बमोजिम तपाईँले त्यो सल्लाह मान्दाखेरि तपाईँको चाहिँ 240 वर्षको इतिहास गयो होइन। यो सरकारले बुझ्नुपर्छ पर्दैन, यो राजाले बुझ्नुपर्छ पर्दैन।
मैले त टिको लाउन जाँदा पनि यो कुरा भनेको छु उहाँलाई कि तपाईँको वरिपरिको सल्लाहकार गतिलो भएन।
हजुर,
सल्लाहकार गतिलो भइदिएको भए देशको राजा भएको मान्छे होइन महाराज तपाईँ त अब मन्त्री परिषदको अध्यक्ष पनि हुनुपर्छ, कहाँ एउटा मात्रै पद, मन्त्री पनि प्रधानमन्त्री पनि तपाईँ बन्ने हो भनेर सल्लाह त्यस्तो चाहिँ लुवाठहरूले दिन्छ। यस्ता लुवाठहरूले गर्दाखेरि चाहिँ त होइन राजा गएको, राजा राजाकै ठाउँमा बस्या भए कसले राजा निकाल्थ्यो र? मन्त्री परिषद अध्यक्ष हुन गए, सल्लाहकारहरू त्यस्तै थिए बाहुन छेत्रीहरू, हेर्नुहोस् घुमाइदिए उनलाई, हो त भन्ने पर्यो। अनि हो महाराज भने उनले पनि मैले बुझेँ भने लास्टमा चाहिँ सत्ता नै बुझाउनु पर्यो।
त्यसो भए अर्को ठुलो गल्ती नवराज सुवेदीलाई संयोजक बनाएर राजनीति शाहले गर्दैछन्।
हो, त्यही भएर मैले के भनेको भन्दा जगमान गुरुङ, गुरुङको छोरो, अब चाहिँ तपाईँको चाहिँ सबै कुरा पनि बुझेको, आजसम्म कहीँ कतै पनि दाग नलागेको। जस्तै तपाईँले सोध्नुभयो सोध्नु भएन, मैले चाहिँ ठ्याक्क बिर्सेँ, ओमेगा घडी प्रकरण भनेर आयो। हेर्नुहोस् नवराज सुवेदीको सन्दर्भमा मैले आर्टिकलै पढेँ, लामो आर्टिकल।
हो हो
हेर्नुहोस् तपाईँले सोध्नु पर्थ्यो यो कुरा, हेर्नुहोस् यस्ता कुराहरू छुपाउनु हुँदैन। हेर्नुहोस् त्यति बेला ओमेगा घडीको काम कम्पनी चाहिँ नेपालमा आउँदै थियो। हेर्नुहोस्, अनि त्यो कम्पनी नेपालमा आउने भइसके पछाडि त्यति बेला उनी अधिराज कुमार थिए, हेर्नुहोस् ज्ञानेन्द्र शाह। अनि उनले आधा सेयर मागे, 50% सेयर मागे। अनि चाहिँ वीरेन्द्रले चाहिँ नवराज सुवेदीलाई बोलाएर, सूर्यबहादुर थापालाई बोलाएर, ल ल सूर्यबहादुर थापाजी नवराज सुवेदीलाई चाहिँ मेरो भाइले धेरै दुःख दियो, त्यस कारणले गर्दाखेरि सम्झाइदिनु पऱ्यो भनिसके पछाडि अनि त्यो उनले त्यहाँ कुरा लाएछन् दरबारमा, वीरेन्द्र भाठा गएर कुरा लगाइसके पछाडि अनि सम्बन्ध बिग्रिएको पछि चाहिँ ओमेगा घडीको चाहना रहेछ, 100% हामीले लगानी गर्ने हो, हामी कसैलाई सेयर दिँदैनौँ, 1% पनि सेयर दिँदैनौँ भन्ने ओमेगा घडीको चाहना रहेछ। हेर्नुहोस् अन्तर्राष्ट्रिय ब्रान्ड त्यस्तो राम्रो, हेर्नुहोस् है पाटेक फिलिप भने जस्तै हो त्यो ओमेगा भनेको पनि त्यस्तो राम्रो। अनि त्यस पछाडि चाहिँ 50% सेयर चाहिन्छ भन्ने बित्तिकै त्यो चाहिँ घडी नै गयो, त्यो कम्पनी नै नेपाल आएन, फिर्ता भयो भनेर यिनै नवराज सुवेदीले पुस्तकमा लेखेका छन् आफ्नो पुस्तकमा।
हो
अनि हिजो म उसको अन्तर्वार्ता हेर्दै थिएँ कि अब त्यस्ता कुराहरू बितेका कुराहरू अब अहिले नकोट्यौँ, वातावरण राम्रो हुँदै गएको बेलामा बितेका कुराहरू नकोट्यौँ, जनताले मान्छन्। ए जनता 17 सालको हो, के कुरा अरे तपाईँले, यो त 81 सालको जनता हो। नवराज सुवेदीले त्यो भनेर हुन्छ। त्यस कारणले गर्दाखेरि अब पदकै निमित्त हो होइन, उनको फेरि चाहना पनि थियो अरे एकपल्ट प्रधानमन्त्री हुने चाहिँ, राजाबाट एकचोटि प्रधानमन्त्री बक्स होस् भन्ने त्यति बेलै चाहना थियो अरे 36-37 सालतिरै जब सूर्यबहादुर थापा प्रधानमन्त्री भए र यो चाहिँ जनमत सङ्ग्रहमा प्रमुख भूमिका निर्वाह गरेर चाहिँ मैले त्यत्रो चाहिँ पञ्चायतलाई जिताएँ, त्यसै गर्दा म एकचोटि प्रधानमन्त्री हुनैपर्छ भन्ने उनको चाहना थियो अरे।
हजुर
तर अब यो चाहना उनको अब यो बुढेसकालमा पुरा हुन खोजेको हो कि फेरि मान्छे यो संसारमा हेर्नुहोस्, मान्छे जति स्वार्थी प्राणी अरू कोही पनि छैन।
हजुर हजुर
हेर्नुहोस् बरु कुकुरले बरु नुनको सोझो गर्छ, मान्छेले नुनको सोझो गर्दैन क्या। त्यसमाथि पनि नेपाली त झन् ब्रान्डेड ठग हो भनेर अन्तर्राष्ट्रिय जगतमा प्रमाणित भइसकेको छ। ऊ अमेरिकाले फ्रड भनिदियो, करप्टेड भनिदियो, अमेरिकाले मान्छे बेच्ने भनिदियो, न्युज आएन मान्छे बेच्नेहरू भनेर, हेर्नुहोस् त आफ्नै नागरिक बेच्नेहरू भनेर न्युज आउँछ।
हो
करप्सन नेपालीलाई त झन् विश्वास गर्न सक्दैन, त्यसमाथि पनि हामी यो गोर्खा भन्ने जातिलाई त विश्वास गर्नै सकिँदैन।
हजुर हजुर। अब हेमन्तजी एउटा कुरा नि, जस्तो हिजो अस्ति जुन भोजनगृहमा भएको बेला राजावादीहरूको बेलाले दलहरूसँग नवीन समझदारी गरेर जाने, हिन्दू राज्य कायम गर्ने, सङ्घीयता खारेज गर्ने, भ्रष्टाचारमा जो जो छन् उनीहरूमाथि कारबाही गर्ने भन्ने जुन एजेन्डा अगाडि सारेको छ, त्यो मध्ये मूल एजेन्डा भनेको दलहरूसँग नवीन समझदारीको एजेन्डा जुन छ, यसमा यहाँको व्यक्तिगत धारणा के हो?
अब हेर्नुहोस् यो भनेको पनि के हो भन्दा जनतालाई झुक्क्याउने कुरा हो। हेर्नुहोस् राजाले प्रश्न भने हुन्छ, राजाले मुख खोल्नै पर्छ, त्यही भएर म भन्दैछु। अरू यी प्रजाहरू मार्फत, यी रैतीहरू मार्फत बोल्न लाएर यो हुँदैन, राजाले नै मुख खोल्नुपर्छ यो विषयमा। के हो नवीनतम समझदारीको परिभाषा के हो? हामीलाई परिभाषा चाहियो। हेर्नुहोस् त्यो परिभाषा आएपछि अनि हामी व्याख्यात्मक टिप्पणी गरौँला त्यसको।
अनि नवराज सुवेदीले माफी दिने, भ्रष्टाचारमा लागेकाहरूलाई माफी पनि दिन सकिन्छ भन्नुभएको छ,
हो ल हेर्नुहोस्, अनि त्यो भनिसके पछाडि मैले पनि यही कुरा सुने उहाँको
जनताले स्वीकार्छन् त हेमन्तजी यो कुरा?
मुखबाट यही कुरा सुने मैले, भ्रष्टाचारको फाइल पनि नखोल्ने रे यी नेताहरूले राजा स्वीकारे भने अरू केही कहीँ कतै उनीहरूलाई काँडाले पनि नकोतार्ने रे, सम्पत्ति शुद्धिकरण भ्रष्टाचार सट्टाचार देशबाट लहट्ने कुराहरू कहीँ केही पनि नगर्ने रे। त्यति मात्रै होइन, प्रधानमन्त्रीले ओलीलाई नै स्वीकार गरिदिने रे। हेर्नुहोस्, तर यिनीहरूले राजा चाहिँ मानिदिनु पर्यो रे। नवराज सुवेदीको मुखबाट सुनेको प्राइम टेलिभिजनमा यही भन्नुभयो, प्राइम टेलिभिजनमा पनि यही सुने मैले, तपाईँसँग पनि यही सुने।
हो, उहाँले यही भन्नुभएको छ मसँग।
उनले त प्राइम टेलिभिजनमा त ओलीलाई नै स्वीकार गर्ने रे। अनि जनताले पाएछ के त?
जनताले पाए के हो?
अनि जनताले साथ देला नि त यस्तो खालको नवीन समझदारीलाई भन्ने मूल प्रश्न हो नि।
अब हेर्नुहोस्, यहीँबाट के भयो भन्दा मलाई अब मेरो मोटो बुद्धिले होइन चाहिँ तपाईँको चाहिँ नपुग्यानी हुनसक्छ होइन। अब म 86-87 वर्षको मान्छे पनि होइन, पञ्चायतको खली खाएको पनि होइन, राज्य सत्तामा बसेको पनि होइन, प्रशासन चलाएको पनि होइन, मेरो मोटो बुद्धिले नबुझेको पनि हुनसक्छ। तर यो चाहिँ सिधाको सिधा जनतालाई झुक्क्याउनुको निमित्त ल्याइएको प्रस्ताव हो।
हजुर
यो नवीनतम सहमति भन्ने कुरा हुँदै हुँदैन। हेर्नुहोस्, अब अहिले हामी ओली प्रचण्ड शेरबहादुर भएन भनेर चाहिँ राजा भनिरहेछौँ, देशको अभिभावक संरक्षण गर्ने होइन, राष्ट्रिय स्वाधीनता जोगाउने, चाहिँ यो देशभित्रै चाहिँ तपाईँको रोजगारी सिर्जना गर्ने, भाइ छोराहरू चाहिँ तपाईँको चाहिँ रोजगारी सिर्जना होस्, उद्योग धन्दा खोल्नु भनिरहेछौँ भन्ने, अनि भोलि राजा आए पछाडि पनि ओली नै प्रधानमन्त्री स्वीकार्छु भनेर राजाकै कमान्डरले बोलिसके पछाडि अनि नेपाली जनताको छोराछोरी प्रहरीको बुट खान, अश्रु ग्यास खान, लाठी खान, उस्तै पऱ्यो भने गोली खान किन सडकमा जाने?
हजुर हजुर
किन सडकमा जाने? यिनीहरू क्लियरै भएन क्या, यिनीहरूको रोड म्यापै क्लियर भएन। त्यही भएर म आजै भन्छु, राजाले पहिला आन्दोलन हुनुभन्दा अगाडि रोड म्याप क्लियर गर्नु पर्यो, स्पष्ट रोड म्याप आउनुपर्छ।
हजुर
राजा आइसके पछाडि के के नेपाली जनताले चाहिँ उपभोग गर्न पाउँछन्, नेपाली जनताले पाउने अमन चयन के के हो, रोजगारी सिर्जना हुन्छ कि हुँदैन, उद्योग धन्दा खुल्छन् कि खुल्दैनन्, शिक्षालयहरू चाहिँ तपाईँको चाहिँ जुन माफियाकरण भइरहेको छ त्यसमा चाहिँ तपाईँको चाहिँ हस्तक्षेप हुने अथवा त्यसलाई चाहिँ सुधार गर्ने कुरा हुन्छ कि हुँदैन। त्यस कारणले गर्दा अब यो कुरा त केही पनि आएन रोड म्याप। हेर्नुहोस्, राजा बोल्दै नबोल्ने, अब चाहिँ उनले खटाएको मान्छे हो भनेर अरू आएर चाहिँ जताभावी बोलिदिन थाल्ने।
हजुर हजुर
अब मलाई त के लाग्छ भन्दा चाहिँ यो कतै यो माहौलै भान्न खोजेको त होइन। हेर्नुहोस्, यस्तो पात्र अगाडि सारेर यो आन्दोलनै तुहाउन खोजेको त होइन, राजा आफै डराएको त होइन।
हजुर
गणतन्त्रवादी चाहिँ ओली प्रचण्ड शेरबहादुरसँग कि यिनीहरू एक ठाउँमा आउने भइसके पछाडि मलाई अब नागार्जुन त अब चाहिँ लथालिङ्ग भइसकेको रहेछ। अस्ति म एउटा टेलिभिजनको रिपोर्ट हेर्दै थिएँ, नागार्जुन बस्न लायक छैन अब, 72को भूकम्पले लथालिङ्ग भएर सबै चाहिँ अहिले चाहिँ च्याउ झ्याउ उम्रेर बसेको छ, त्यहाँ जाने स्थिति छैन।
हजुर
निर्मल निवासबाट पनि देश निकाला गर्छन् कि भन्ने डराएर पो हो कि राजाले आन्दोलनलाई चाहिँ तपाईँको चाहिँ लथालिङ्ग पार्नको निमित्त नवराज सुवेदीहरू भित्रिआएको, आन्दोलन बिथोल्नको निमित्त नवराज सुवेदीहरू भित्रिआएको होइन भने नेपाली जनताले त अस्ति तागत देखाए त, राजा फर्काउँछ भनेर तागत देखाए होइन।
हजुर हजुर
यति साथ दिँदा पनि अनि राजाले चाहिँ अनि चाहिँ तपाईँले खुट्टा कमाउनुहुन्छ, राजाले यस्ता यस्ता पात्रहरू चयन गर्नुहुन्छ, इतिहासले तिरस्कार गरेको पात्रहरू चयन गर्नुहुन्छ। मलाई त अलिक कस्तो लाग्यो भन्दा तुलसी गिरी जीवित भएको भए राजाले त तुलसी गिरीलाई पो अगाडि सार्ने रहेछ जस्तो लाग्यो क्या। हेर्नुहोस्, कीर्तिनिधि विष्टसँग त ठिकै थिए, उनी त राष्ट्रवादी नै थिए।
हजुर
हेर्नुहोस्, कीर्तिनिधि विष्ट चाहिँ उमेरको हिसाबले उनी पनि 93-94 वर्ष उनको ज्यान गयो। एकपटक मैले भेट्ने मौका पाएको थिएँ। उनको चाहिँ सबै कुराहरू हेर्दाखेरि कसरी चाहिँ तपाईँको उनलाई राज्यले अपमान गरेको थियो भन्दा पूर्व प्रधानमन्त्री जस्तो मान्छेलाई राज्यले एउटा पनि सुरक्षा गार्ड दिएको थिएन, पूर्व प्रधानमन्त्री जस्तो मान्छेलाई। हेर्नुहोस्, यिनीहरू अहिले चाहिँ अगाडि पछाडि चाहिँ अगुवा पछुवा लाएर हिँड्छन्, घरमा पनि सुरक्षाकर्मी कम्पाउन्डमाथि फेन्सी चाहिँ तार राखेर बसेका हुन्छन्। हेर्नुहोस्, यिनीहरू चाहिँ अब चाहिँ सेवानिवृत्त भइसके पछाडि पनि विशिष्टहरूलाई चाहिँ आजीवन सेवा सुविधा भनिरहेका हुन्छन्। तर कीर्तिनिधि विष्टलाई त्यो किसिमको अपमान गरे यो राज्यले, गणतन्त्र आइसकेपछि यो राज्यले। हेर्नुहोस्, तर अब म त चाहिँ तपाईँको के झल्यास आयो भन्दा कीर्तिनिधि विष्ट बाँचेको भए अब राजाले त कीर्तिनिधि विष्टलाई पो अगाडि सार्ने रहेछन्। हेर्नुहोस्, उनलाई त त्यति बेला के चाहिँ तपाईँको चाहिँ पञ्चमण्डलले पो प्यारो रहेछ। अहिलेको युवा पुस्ता कमसेकम होइन, दुर्गा प्रसाई भनौँ न चाहिँ 40 करोड सकायो भन्छन् उनले, सकाए पनि होला जस्तो लाग्छ मलाई।
हो
तर हेर्नुहोस् त, उनको पानी त बल्ल पैसा त बल्लमा पानी भयो नि, त्यत्रो लगानी गरे, राजा आफै गए होइन, त्यत्रो पाना सम्पत्ति बाले होइन, परेवा उडाएको होइन।
हो हो
अनि दुर्गा प्रसाईहरूले चाहिँ तपाईँको जब के हो त अस्तित्व के हो त राजा आइसके पछाडि फेरि नानीटीबाट चाहिँ त्यहाँ निर्मल निवासमा जा भनेर चाहिँ आन्दोलन गर्ने हो, फेरि एउटा तब्का त फेरि बाँकी रहन्छ असन्तुष्टि हुने। त्यस कारणले गर्दाखेरि राजाले पनि मान्छे चिन्नपर्छ, मान्छे चिनेर मात्रै व्यवहार गर्नुपर्छ।
हजुर
त्यसमाथि पनि म त किन मेरो आक्रोश आज आइरहेछ भन्दा मान्छेलाई अलिक तितो पनि लाग्न सक्छ, किन यो भन्यो होला यसले भनेर, कि मलाई यो नेतृत्व फिटिक्कै मन परेन। राजावादीहरू जुधेको त झन् यो कुकुर बिरालोको झगडा जस्तो लाग्यो मलाई त, कुकुर बिरालो।
हजुर।
आज यही शब्दै यही प्रयोग गरेँ मैले, शब्दै यही प्रयोग गरेँ कि गाउँघरतिर कुकुर बिरालोको झगडा जस्तो यिनीहरू झगडा गर्दा रहेछन्।
अब सेनाले पनि एक किसिमको सङ्केत दिएको छ नि।
म सुन्दैछु कतिपयले त दौरा सुरुवाल सिलाएर बसिसक्यो अरे, राजा होला र फलानु मन्त्री होला भनेर। हेर्नुहोस्, अब यस्ता चाहिँ पदका लम्पटहरूले अनि चाहिँ राजालाई चाहिँ तपाईँको चाहिँ राजा बन्न दिन्छन् त। त्यही भएर मैले अघि नै पनि भनिसकेँ कि राजाको वरिपरिको जो सर्कल छ त्यो सर्कल नै बेइमान भएर राज संस्था गएको हो। फेरि पनि उहाँले त्यस्तै व्यक्ति रोज्नुभयो भने चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ हात उठाउनु पर्ने स्थिति आउन सक्छ।
हजुर, अब बलियो संस्था भनेको नेपाली सेना, जसलाई हामीले चेन अफ कमान्डमा चल्छ, त्यसलाई हामी आफै आक्षेप गर्न जरुरी पनि छैन। तर सेनाले जुन किसिमको सङ्केत दिएको छ आज विज्ञप्ति मार्फत, यसले के अङ्कित गर्दैछ?
अब हेर्नुहोस्, नेपालमा एउटा मात्रै सङ्गठन छ नेपाली सेना, होइन, जो चाहिँ राजनीतिबाट टाढा छ। हेर्नुहोस्, हिजो दरबार हुँदाखेरि राजाले चलाउँथ्यो, अब आज राष्ट्रपतिले चलाउँछ सेनालाई। हेर्नुहोस्, अब उनले गरेका क्रियाकलापहरूको सन्दर्भमा कसैले पनि आजसम्म खोट लगाउने ठाउँ देखिया छैन, कसैले पनि लगाउने हिम्मत पनि गर्दैन, देखिया पनि छैन।
हजुर
अब प्रचण्ड यो देशको प्रधानमन्त्री थिए, सुप्रिम कमान्डर, उनी समेत रुक्माङ्गद कटुवालसँग जुझ्न खोज्दाखेरि प्रचण्डको सिङ भाँचियो। सेनाको शक्ति भने के हो तपाईँ आफैले हामीले बुझेका छौँ। अब यहाँ बिचमा चाहिँ तपाईँको चाहिँ केही चाहिँ पछि भएका राजावादीहरू, चैतमा उम्रेका राजावादीहरूले चाहिँ सेनालाई हाई अलर्ट भन्ने समयका चाहिँ सेना आउनुपर्छ सडकमा भन्ने समयका चाहिँ अभिव्यक्ति दिन भ्याइसके पछाडि सेनाको यो शालीन वक्तव्य आएको छ आज।
हजुर हो
यो पहिलो स्टेपको शालीन वक्तव्य हो। हामीले कसैलाई पनि प्रोभोक गर्न पर्ने आवश्यकता छैन। समयको माग पछाडि म यति भन्छु कि समयले माग गर्यो भने ऊ बङ्गलादेशमा सेनालाई आऊ भन्न परेन, आफै गयो, आफै गयो। त्यहाँको चाहिँ शेख हसिनालाई चाहिँ राष्ट्रपतिलाई तपाईँले तुरन्त देश छोड्नु भनेर चाहिँ तपाईँ आदेश दियो, हेलिकप्टर तयार गरिदियो, उनले देश छोडिन्। कहाँ जाने म भन्दाखेरि तयार गरिसकेको छौँ, भारत जानुहोस् भनिदियो, भारत गइन्। उसको भूमिका अन्तिममा यही हुन्छ। जुन देशको सेनाको पनि भूमिका अन्तिममा देखिन्छ। हेर्नुहोस्, अब अहिले पनि सेनाको भूमिका भनेको अन्तिममा देखिने हो। आन्दोलनले कस्तो रूप लिन्छ त्यस पछाडि बल्ल सेनाको भूमिका देखिन्छ।
हजुर
अहिले नै हामीले सेनालाई उत्तेजित बनाइहाल्नु पर्ने आवश्यकता छैन। र यो हाम्रो चाहिँ तपाईँको सोसल मिडिया मार्फत होइन, चाहिँ तपाईँको सञ्चार माध्यम मार्फत चाहिँ सेनालाई हामीले प्रोभोक गर्न पर्ने आवश्यकता पनि छैन। समय आएपछि उसले गर्छ, हेर्नुहोस्, आफ्नो भूमिका निर्वाह गर्छ। उसको चाहिँ ऐनमा विधानमा उसले चाहिँ शपथ ग्रहण गर्दैमा, हेर्नुहोस्, ध्वजाने चिन्ह लाउँदैमा देश राष्ट्र भूमिको रक्षा भनेर चाहिँ उसले चाहिँ तपाईँको चाहिँ सबै कुराहरू त्यहाँ प्रष्ट गरेको छ। पहिला उसले देश र नरेश भन्थ्यो, अब अहिले चाहिँ तपाईँको चाहिँ व्यवस्थाको चाहिँ संरक्षण गर्ने र माटोको चाहिँ मातृभूमिको चाहिँ जगेर्ना गर्ने, बचाउने उसको काम त्यो हो। त्यस कारण हामीले अहिले नै पूर्व गर्न पनि आवश्यकता छैन। तर चाहिँ तपाईँको चाहिँ अब जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ अहिले परिस्थिति बन्दैछ, यो परिस्थिति हेर्दाखेरि चाहिँ यो चान्चुने छैन, चान्चुने परिस्थिति छैन।
हजुर।
अब भिडन्तको स्थितिमा चाहिँ मुलुक जाने जस्तो देखिन्छ।
अब गणतन्त्रवादीहरू पनि सडकमा उत्रने, अझै पनि राजा ज्ञानेन्द्र शाहलाई हिलो छ्याप्न छाडेका छैनन्।
गणतन्त्रवादीहरू एक कित्ता।
माओवादी अध्यक्ष प्रचण्डले त के भन्नुभयो भने राजा ज्ञानेन्द्रले भिलेन बनेर गणतन्त्रलाई सघाए।
अब यस्तो छ, प्रचण्डकै अभिव्यक्तिको सन्दर्भमा चाहिँ हामीले अब बहस चाहिँ रोकौँ कि अब नगरौँ कि भन्ने मलाई लाग्छ। किन भन्दा उनको यस्तो हताश मानसिकता देखिया छ नि, यो गणतन्त्रवादीहरूमध्ये काङ्ग्रेस एमाले माओवादी मध्ये पनि र यिनका नेताहरूमध्ये पनि जो बढी तर्सेको छ त्यो तर्सेको पात्र भनेको प्रचण्ड हो अहिले। र उनी अहिले पनि के भनिरहेछन् भन्दा गणतन्त्र मैले ल्याएको हो, त्यस कारणले गर्दा मैले नै जोगाउनु पर्छ भनेर अरू दलका नेताहरूसँग नै टेलिफोन संवाद गरिरहेछन्। र भोलि प्रचण्डलाई यो यस्तो चाहिँ सुसाइड हुनसक्छ कि यदि 77 जिल्लाबाट राजावादीहरू सडकमा आए र गणतन्त्रवादीको हार भयो भने पहिलो देशबाट लखटेने पात्र नै प्रचण्ड हुन्छ नि, हेरिराख्नु होला। तर यसरी उत्तौल हुनु पनि आवश्यकता छैन। नेता संयम हुनपर्छ, वस्तुस्थिति बुझ्नुपर्छ। किन उत्ताउनु हुने? हेर्नुहोस्, नेता त गम्भीर हुनुपर्छ नि। तपाईँले विभिन्न आरोप लगाउनु भयो, तर तपाईँले नै कर्णाली प्रदेशमा छानेको मन्त्री त मूर्ति चोर रहेछ, परमार्थ मूर्ति चोर रहेछ। तपाईँले राजालाई मूर्ति चोर भन्नुभयो, हेर्नुहोस्, हत्यारा भन्नुभयो, भाइको हत्यारा भन्नुभयो। तपाईँलाई अहिले जनताले 17,000को हत्यारा भनिरहेछन्, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि ऊ यस्ता किसिमको अभिव्यक्ति चाहिँ प्रचण्डले नदिएको राम्रो।
हजुर
अहिले उनको रेटिङ हेर्नुहोस् त कस्तो ओह्रालो लागेको छ रेटिङ। अलिकति चाहिँ उनले चाहिँ समय अपनाएको भए रेटिङ उनको बढिरहन सकेको थियो, तर अहिले उनको रेटिङ घटेर अस्ति एउटा बुटोलको कार्यक्रममा त 500वटा जति कुर्सी थियो, उनको आमसभा, विशाल आमसभा भन्नेको आमसभामा 150 जना जति मान्छे थियो।
हजुर
हेर्नुहोस् रेटिङ घटेको हेर्नुहोस्, कुर्सीमा बस्ने मान्छे पनि पाइएन।
हजुर
त्यस कारणले गर्दाखेरि चाहिँ तर राजालाई त स्वागत गर्न एयरपोर्टमा त 11 बजेदेखि मान्छे 4 बजेसम्म बस्यो नि, हेर्नुहोस्, ठिङ्ग उभिएर पानी नखाइकन एक टकले हेर्नुहोस् राजाको स्वागतको निमित्त चाहिँ आम जनता चाहिँ उभियो। अनि प्रचण्डले भनेको कुरा अस्ति एक हप्ता अगाडिको र एक हप्ता पछाडिको होइन, अनि हामीले देखेको परिदृश्य हामीले यसो चाहिँ तपाईँको चाहिँ तपाईँ त्यसलाई चाहिँ कम्पाइल गर्ने हो भने कसको पल्ला भारी देखिन्छ भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि यस्ता उत्तेजित अभिव्यक्ति दिएर चाहिँ क्षणिक उहाँलाई आत्मरति हुन्छ, आनन्द पनि आउँछ, मैले भने भन्ने पनि पर्यो होला नि त होइन, पर्छ नि त। के लम्पटहरूले ताली बजाइदिइहाल्छन् फेरि तल बसेर गुटुटुटु ताली बजाइन्छ नि त, मैले सही भने भन्ने पर्छ। तर त्यसले अन्ततोगत्वा भविष्य हेर्नुपर्छ नेताले, भविष्यमा कति ठुलो चाहिँ यसले नोक्सानी बेहोर्न पर्छ भन्ने कुरा प्रचण्डले बुझ्नुपर्छ। त्यस कारणले गर्दाखेरि उनको जुन किसिमको अभिव्यक्ति छ यो अभिव्यक्ति चाहिँ तपाईँको चाहिँ यो हार मानसिकताको अभिव्यक्ति हो।
हजुर हजुर
हारिसक्यो क्या, गणतन्त्रवादीहरू हारिसक्यो भन्ने मानसिकताको अभिव्यक्ति हो यो।
हजुर। अब कुलमान घिसिङको कुरा गरौँ। कुलमान घिसिङलाई यो समीकरण नबन्नेदेखि लखटेको लखटे लखटेको लखटै कहिले कार्य सम्पादनमा शून्य अङ्क भन्ने विषय आइरहेको सन्दर्भमा आज ऊर्जा मन्त्रीले के भन्नुभएको छ भने उज्यालो नेपालको नायक कुलमान होइनन्, भारत र निजी क्षेत्रलाई धन्यवाद दिउँ भन्दै उनले त्यो जस भारतलाई दिएका छन्, निजी क्षेत्रलाई दिएका छन्, कुलमानलाई उज्यालो नेपालको नायक भन्न मिल्दैन भन्ने उहाँको कुरा छ।
अब यस्तो छ, अब ऊर्जा मन्त्री दीपक खड्काले पहिलो कुरो आम नेपाली नागरिकसँग बुझ्नु पर्यो, नेपाली नागरिकले कुलमान घिसिङलाई के भन्छन्, यो देशमा लोड सेडिङ युगको अन्त्य गर्ने पात्र को हो भन्यो भने नेपाली जनताले बच्चादेखि वृद्धसम्मले के भन्छन् भन्ने कुरा चाहिँ ऊर्जा मन्त्रीले बुझ्न पर्यो, एक नम्बर। दोस्रो नम्बर, उहाँ पटक पटक चाहिँ यो कुरा सबैको श्रेय भारत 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 भनिरहनु भएको छ कि किन हो यो बुझिरहेको छैन मैले। हेर्नुहोस् किन यसरी चाहिँ उहाँ यसरी नतमस्तक हुनुभएको छ, आफ्नो कर्मचारी एमडीलाई चाहिँ तपाईँको चाहिँ चिडियाएर छिमेकीलाई किन उहाँले चाहिँ खुसी पाइरहनु भएको छ। फेरि छिमेकीले त खै तपाईँको परराष्ट्र मन्त्री तपाईँको पार्टीको हुनुहुन्छ, खै कोही वास्ता गरे जस्तो देखिएन। हेर्नुहोस् हाम्रो परराष्ट्र मन्त्रीले त भारतमा गएर अन्तर्राष्ट्रिय बेइज्जत गरे देखियो, नेपालको अन्तर्राष्ट्रिय बेइज्जत भएको छ। हेर्नुहोस् पटक पटक जाने तर उहाँले भेटघाट पाउनु भएको छैन। बल्ल बल्ल चाहिँ भारतीय विदेश सचिव विदेश मन्त्री एस जयशङ्करले यसो भेटघाट दिए जस्तो, फोटो खिचाए जस्तो, त्यही पनि त्यो फोटोको चाहिँ तपाईँले फेसियल एक्सप्रेसनबाट हेर्नुहोस् भारतले चित्त बुझाएको छैन, जबरजस्ती फोटो खिचे जस्तो देखिन्छ त्यहाँ। हेर्नुहोस् भारत सन्तुष्ट छैन। त्यस कारणले गर्दाखेरि म के देख्छु भन्दा यो परिदृश्य हेर्दाखेरि पहिलो कुरो कुलमानको सन्दर्भमा कुलमान घिसिङ आम नेपाली जनताको साझा रोल मोडल हो, आइकन अफ the Nepalese चाहिँ तपाईँको एडमिनिस्ट्रेसन।
हजुर
हेर्नुहोस् नेपालको प्रशासनिक क्षेत्रको चाहिँ एउटा आइकन हो कुलमान घिसिङ भनेको। र निजामती कर्मचारीमा त्यस्तो कुनै चाहिँ माथिल्लो लेभलको पुरस्कारको व्यवस्था छ भने त्यो अब एक दशकसम्म एक छत्र कुलमान घिसिङलाई दिए हुन्छ, त्यो ढङ्गको चाहिँ पात्र हो उनी। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि मैले त्यही भएर भनिरहेको छु क्या, यहाँ चाहिँ जनजातिले नेतृत्व गरेको ठाउँ हेर्नुहोस् सबैले सफल भएर गएको छ। कुलमान घिसिङले नेतृत्व गरेको प्राधिकरण भन्नुहोस्, डाक्टर सन्दुक रोहितले नेतृत्व गरेको चाहिँ आँखा तिलगङ्गा आँखा हस्पिटल भन्नुहोस्, अथवा महावीर पुनले नेतृत्व गर्दैछन् वीरगन्जको कृषि औजार कारखाना भन्नुहोस्। हेर्नुहोस् यस्ता दर्जनौँ उदाहरण छन् कि उनीहरू अब्बल ढङ्गले आफ्नो चाहिँ क्षमता प्रस्तुत गरिरहेछन्। तर त्यही मन्त्रालयको अर्को चाहिँ बाहुन छेत्रीबाट मन्त्री छ, ऊ 0 नम्बर दिन्छ। हेर्नु जसले 100मा 100 नम्बर पाउनुपर्छ उसलाई चाहिँ 0 नम्बर दिन्छ। वो यस्तै पात्रहरूको कारणले गर्दाखेरि अब यो व्यवस्था जान्छ, यो सरकार ढल्छ। अब मैले कतै कतै गहिरो सुन्दैछु कि अब आरजु राणा चाहिँ तपाईँको चाहिँ यो सरकार ढाल्ने जिम्मेवारी बोकेर आउँदैछिन्।
हजुर हजुर
हेर्नुहोस् र अब अस्ति ट्रम्पले पनि चाहिँ तपाईँको उनको चाहिँ सिनेटमै कुरा भइसक्यो, उनको मन्त्रीमण्डलमै पनि कुरा उठ्यो कि कम्युनिस्टहरूले नेतृत्व गरेको देशमा सहयोग रोकिदिने। संसारमा कति देश चाहिँ कम्युनिस्टले नेतृत्व गरेको छ त्यो देशमा चाहिँ सहयोग रोकिदिने भनेर अमेरिकाले भनिसक्यो।
हजुर
र त्यहाँ नेपालको नामै प्रवेश गरेको छ, नेपालमा त झन् कम्युनिस्टकै प्रधानमन्त्री छ भन्नेसम्मको चाहिँ कुरा आइसक्यो। हेर्नु त्यस कारणले गर्दाखेरि यो चान्चुने कुरा छैन। अब हामी यता हेर्नुहोस्, अब ओली गए चण्डा आउँछन्, त्यस कारणले गर्दाखेरि एमाले काङ्ग्रेस माओवादीभित्र पनि दोस्रो तहको नेता आउनुपर्छ भन्ने हामी, घाँटी सुकाउने हामी, नो not again भन्ने हामी, यिनीहरूलाई भोट नदेऊ भनेर चुनावमा क्याम्पेन गर्ने हामी, अनि फेरि फेरि हामीले के स्वीकार गरिदिनु पर्ने भन्दा नवराज सुवेदीलाई स्वीकार गरिदिनु पर्ने।
हजुर
हेर्नुहोस् यो परिस्थिति। अर्को भनेको चाहिँ अब मलाई जहाँसम्म लाग्छ यो सरकार चाहिँ अब कति हप्ता हो? त्यो धेरै हप्ता जान्छ जस्तो मलाई लाग्दैन।
हजुर।
खटपट भइसक्यो, सत्ता गठबन्धनभित्रै खटपट छ। हेर्नुहोस्, अस्ति मैले चाहिँ तपाईँको चाहिँ मोहनबहादुर बस्नेतको चाहिँ सानो बाइट सुन्दै थिएँ कि सत्ताभित्र चाहिँ खटपट सुरु भएको हो, सत्ता चाहिँ तपाईँको चाहिँ अब ढल्ने स्थिति हो भन्दाखेरि उहाँले के भन्नुभएको छ भन्दा यो गठबन्धन चाहिँ अकाट्य भनेर बनेको गठबन्धन हो र भनेर उत्तर आइसकेको छ। अब तपाईँ बुझ्नुहोस्, कतिपय कुराहरू जुङ्गा चलेपछि कुरा बुझ्नुपर्छ।
हजुर हजुर।
हेर्नुहोस्, अब अर्को कुरा भनेको प्रधानमन्त्री आफै पनि चाहिँ तपाईँको चाहिँ अहिले हतोत्साहित हुनुभएको छ, उहाँ आफै पनि डराइसक्नु भएको छ, उहाँ आफै पनि कुन दिन चाहिँ मेरो चाहिँ कुर्सी ढल्ने हो भनेर उहाँ चाहिँ तपाईँको चाहिँ अभिव्यक्ति दिँदै हिँड्नु भएको छ।
अब संसदको कुरा गरौँ।
अर्को कुरा, अस्ति चाहिँ यही अदालतमा परेको मुद्दाको सन्दर्भमा, भूमि सम्बन्धी विधेयकको सन्दर्भमा जो मुद्दा पर्यो होइन, त्यो तपाईँको गृहबन्धु लगायतका कुराहरूको सन्दर्भमा अहिले बहस चलिरहेको छ। प्रधानमन्त्रीको कार्यालयलाई चाहिँ तपाईँको कारण देखाउ आदेश पनि भयो। प्रधानमन्त्रीको कार्यालयबाट कारण देखाउ आदेशमा गएको स्पष्टीकरण तपाईँले हेर्नुभयो होला। स्पष्टीकरणमा चाहिँ प्रधानमन्त्रीको कार्यालयले के भनेको छ भन्दा यो अदालतमा मुद्दा पर्नु नै प्रधानमन्त्रीलाई पदच्युत गर्ने नियतले हो भनेर प्रधानमन्त्रीको कार्यालयले भनिसक्यो।
हजुर
अब तपाईँ बुझ्नुहोस् कि अब अदालतकै यही मुद्दाकै आधारमा चाहिँ प्रधानमन्त्री लगायत त्यहाँको चाहिँ 40-50 जना कतिको त्यो नियुक्ति छ, यो सबै बदर हुने त्यो सम्भावना देखिन्छ प्रधानमन्त्रीकै अभिव्यक्तिबाट।
हजुर
अब अर्को भनेको चाहिँ छिमेकीले चाहिँ तपाईँको चाहिँ लौ न मलाई बोलाइदेऊ बोलाइदेऊ, म आउँछु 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 भन्दा पनि काठमाडौँबाट मात्रै होइन, उही झापामै गएर पारिपट्टि सुन्नी नै गएर भन्दा पनि उनलाई चाहिँ भारतले बोलाएन, वास्ता पनि गरेन भनिसके पछाडि अब के बुझिन्छ यसबाट भने कि कम्युनिस्टको सरकारहरूको आयु म्याक्सिमम् 9 महिना हो।
हजुर
अब प्रधानमन्त्री ओलीजीले चाहिँ एमाले र माओवादी मिलाए बेला 40-42 महिना कति खानुभयो त्यो चिट्ठा पर्यो। हेर्नुहोस्, अब हाम्रो चाहना त फेरि एउटा सरकार 5 वर्ष टिकोस् भन्ने हो है। फेरि जनताले मत दिएर जित्यो भने त्यो काङ्ग्रेसै भए पनि एमाले नै भए पनि माओवादी राष्ट्रवाद जुन भयो भने 5 वर्ष टिकोस् भन्ने हाम्रो चाहना हो। तर यहाँ त्यो टिक्ने सम्भावना देखिएन होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ अब यो सरकार चाहिँ अब छिट्टै चाहिँ ढल्ने सम्भावना छ। अब यो सरकार लामो समयसम्म जाँदैन।
अब संसदको कुरा गरौँ हेमन्तजी। संसदमा कतिपय सांसदले ओ मिस्टर भन्छन्, जाऊ इतिहास पढेर आऊ भनिरहेका छन्, तर संसदमा कोही सांसद यस्ता राम्रा सांसद पनि छन् जसले आज महत्त्वपूर्ण प्रस्ताव पेश गरेका छन्। नेपाली काङ्ग्रेसका सांसद डाक्टर सुनिल शर्माले आजको बैठकमा स्वास्थ्य बिमा, विपन्न नागरिकको औषध उपचार सम्बन्धी उपचार कोष लगायतको व्यवस्थापन गर्नुपर्ने मागसहित प्रस्ताव दर्ता गर्नुभएको छ। यो विषयमा अहिले के भन्नुहुन्छ?
हेर्नुहोस्, कतिपय सांसदहरूले जनताको मर्मै बुझेर, हेर्नुहोस्, 77 जिल्लाका जनताहरू सबै एकै किसिमका छैनन्। गरिबीको रेखामुनि भएका, सिटामोल किन्ने 1 रुपियाँ नभएका पनि जनताहरू छन्। तिनीहरूलाई अझै भवितव्य ठुलो रोग लाग्यो भने मृत्यु कोर्ने बाहेक अर्को चाहिँ विकल्प छैन। घिटी घिटी गर्ने तडपिने मृत्यु कोर्ने हो, त्यो बाहेक विकल्प छैन। नेतालाई जस्तो सत्तामा हुँदाखेरि मजाले रक्सी धोक्ने अनि सत्ताबाट चाहिँ च्युत भइसके पछाडि नि अब के के फेर्न पर्छ चाहिँ राज्यले फेर्ने त्यो हुँदैन जनतालाई, आम नेपाली जनतालाई हो।
हो, विशिष्टहरूलाई आजीवन सुविधा बनाउने काम बन्दैछ यता।
अब कमसेकम एउटा जिउँदो चाहिँ छोरो चाहिँ मोरङ जिल्ला जस्तो लाग्छ मलाई, डाक्टर शर्मा चाहिँ तपाईँको सुनिल शर्माको, त्यहाँको जनताले एउटा जिउँदो छोरालाई चाहिँ निर्वाचित गरेर पठायो।
हजुर।
मैले त्यही भएर पटक पटक उहाँलाई के भनेको छु भन्दा जनताकै मर्म बुझ्ने कारणले गर्दा मैले आज उहाँको सुने सबै सुन्दाखेरि उहाँले हुम्लाका, जुम्लाका, ताप्लेजुङका जनताले चाहिँ तपाईँको चाहिँ स्वास्थ्य बिमा भनेर पैसा जम्मा गरेको छ। राज्य ठग हो, राज्यले चाहिँ जनतालाई स्वास्थ्य बिमा बापतको चाहिँ सेवा सुविधा दिन्न भन्न पाइन्छ कि राज्यले हामी ठग हो भन्न पर्यो, हामी लुटेरा हो भन्न पर्यो? होइन भने जनताको संविधानमा लेख्ने शिक्षा स्वास्थ्य चाहिँ तपाईँको चाहिँ रोजगारको व्यवस्था गर्छौँ भनेर, हेर्नुहोस् घाँस बाँसको बासको व्यवस्था गर्छौँ भनेर, तर स्वास्थ्य बिमा गरेकाहरूलाई पनि अहिले चाहिँ स्वास्थ्य बिमा खारेज गर्ने भनेर चाहिँ अहिलेको मन्त्रीले चाहिँ गायकै कुरा गरेको मैले सुनेँ। त्यस पछाडि आज सुनिल कुमार शर्माले भुइँ मान्छेको आवाज बोल्नु भएको छ। भुइँ मान्छेको यत्तिको नि, यत्तिको भुइँ मान्छेको आवाज बोल्ने अरूले लहरमा बोल्छन्। हेर्नुहोस्, अरूले चाहिँ तपाईँको चाहिँ स्वास्थ्य लोकप्रियताको निमित्त बोल्छन्।
हो, कोही काङ्ग्रेसका सांसद माफ माग्दैछन्। हो, काङ्ग्रेसका सांसद कोही माफ माग्दैछन् संसदमा,
हेर्नुहोस्, कोही ल हेर्नुहोस् त, कोही मान्छे बेच्दा पनि नपुगेर महिलालाई यौन व्यवहार बजारमा बेच्नुपर्छ भन्छन्।
लगाउनुपर्छ भन्दैछन्।
हेर्नुहोस् त, वेश्यालय खोल्नुपर्छ, त्यहाँबाट आम्दानी हुन्छ भनेको छ।
आज चाहिँ त्यो शब्द फिर्ता लिन पर्यो, माफी माग्न पर्यो। हेर्नु, धन्य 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 नेपाली काङ्ग्रेसको प्रमुख सचेतकबाट उनको जाहिर गइसकेको थियो आजैबाट, धन्न माफी मागेर जोगिए।
नेपाली काङ्ग्रेसकै सांसद उहाँ पनि।
अब यस्ता पनि छन् सांसद। तर जनता बचाउन पर्छ भन्ने सांसद पनि सुनिल शर्मा, डाक्टर सुनिल शर्मा जस्ता सांसद पनि छन्। हेर्नुहोस्, त्यही भएर मैले उहाँलाई के भनेको छु भन्दा पहिल्यैदेखि भनेको बीपी पछाडि बीपीको लिगेसी समात्ने नेता, एउटा जिउँदो नेता जो छ भने अहिले सङ्घीय संसदमा भएको डाक्टर सुनिल कुमार शर्मा हो। हेर्नुहोस्, र डाक्टर सुनिल शर्माले त त्यति मात्र होइन, हेर्नुहोस् अहिले भएका 275 जना सांसदमध्ये तलब भत्ता सुविधा केही पनि नलिने एउटा मात्रै सांसद डाक्टर सुनिल शर्मा रहेछ।
हजुर
मैले त्यो सबै हेर्दाखेरि सबैले बिलिनियर सांसदले पनि तलब भत्ता सुविधा ल्याएर रहेछ।
हजुर हजुर।
बिलिनियर सांसद चिन्नुभयो नि तपाईँले, म नाम भन्दिनँ, बिलिनियर सांसद भनेपछि को हो भने सबैले चिन्छ। हेर्नुहोस्, पाँच पाँच पटक प्रधानमन्त्री भइसकेका र अब फेरि छैठौँ पटक हुने लाइनमा बसेकाले पनि तलब भत्ता सुविधा लिने रहेछन्। हेर्नुहोस्, त्यति मात्र होइन, अरू चाहिँ तपाईँको 2 पटक 3 पटक भइसकेकाहरूले पनि हेर्नुहोस् तलब भत्ता सुविधा लिने रहेछन्। तर एक्लो डाक्टर सुनिल शर्माले सङ्घीय संसदबाट तलब पनि लिएका छैनन्, भत्ता पनि लिएका छैनन्, अरू अरू जो जो सुविधा पाउँछन् त्यो कुनै पनि सुविधा नलिने एउटा मात्रै सांसद।
अब संसदमा अर्को विषय।
त्यस कारणले गर्दा आज उनले हुम्लाको नाम लिए, क्यान्सरका रोगीहरूलाई कसरी उपचार गर्ने, मृत्यु कुर्न पर्छ उनीहरूले, होइन? त्यति मात्र होइन, चाहिँ तपाईँ हुम्लामा बिरामी पऱ्यो, काठमाडौँ आएर उपचार गर्न पऱ्यो भने चाहिँ तपाईँको आउने जाने प्लेन भाडा मात्रै 2,40,000 खर्च हुन्छ। अनि कसरी चाहिँ तपाईँ उनीहरूले सम्भव हुन्छ उपचार? मैले देखाएको छु, मैले चाहिँ सोसियल मिडिया हेर्दाखेरि उनले गाउँ गाउँबाट बिरामी टिपेर ल्याएर चाहिँ तपाईँको चाहिँ केएमसी हस्पिटलमा उपचार गरेर पठाएको, 13 लाख 15 लाख 20 लाख खर्च गरेर, आफ्नो गोजीको पैसा खर्च गरेर गाउँ गाउँबाट बिरामी उठाएर हजारौँलाई गाउँ गाउँमा स्वास्थ्य शिविर लगेर, अस्ति तराईतिर देख्दै थिएँ, अलि अगाडि चाहिँ पूर्वी पहाडतिर देख्दै थिएँ, अलि अगाडि चाहिँ पश्चिमको चाहिँ तपाईँ पहाडतिर दुम्ला जुम्ला के चाहिँ यो डोटी हुम्लातिर पनि स्वास्थ्य शिविर देख्दै थिएँ, सोसियल मिडिया हेर्दै थिएँ, मैले न्युज पढ्दै थिएँ। भने एउटा सांसदको यत्रो भूमिका छ, अरू सांसद यत्तिकै जिम्मेवारी जनताबाट लिएर आएको सांसद चाहिँ गफ चुटेर चाहिँ समय बिताउँछ। के भन्छ भन्दा वेश्यालय खोलौँ भन्छ।
हजुर, अब अर्को विषयको कुरा गरौँ।
हेर्नुहोस्, के भन्छ के भन्छ के भन्छ भन्दा चाहिँ तपाईँको चाहिँ पार्टी परिवर्तन गरेर भए पनि एक थान मन्त्री हो भन्छ। त्यस कारणले गर्दाखेरि यतिको चाहिँ सांसद नेपाली जनताले जनप्रतिनिधि भन्छ नि, जनप्रतिनिधिको अर्थ चाहिँ डाक्टर सुनिल शर्माले त्यो परिभाषित गर्नुभएको छ।
हजुर,
उहाँले त्यो दायित्व हिजो जनतालाई भनेका कुराहरू जे छ, बाचाहरू जे छ, त्यो बाचा चाहिँ उनले दायित्व सम्झेर त्यसलाई पुरा गर्ने क्रममा चाहिँ उनले करिब करिब मलाई जहाँसम्म लाग्छ यो 2 वर्षकै 2.5 वर्षको बिचमा उनले 75% जनतालाई भनेका दायित्वहरू पुरा गरिसकेका छन्। अब 25% बाँकी होला जम्मा, त्यो पनि उनले पुरा गर्छन् र गर्दै गइरहेका छन्। आज त्यहाँ सङ्घीय संसदमा उनले रोस्टमा बसेर चाहिँ उनले पुरै त भन्न भ्याएनन् त्यहाँ, होइन, सबै डाटासहित बसेका थिए उनी। होइन, उनले त्यो भनिरहँदाखेरि प्रत्येक सांसदहरूको त्यो मनमा बिजिरहेछ क्या, बिजिरहेछ, सबैको त्यो अनुहार हेर्दाखेरि त्यो देखिन्थ्यो, सबको अनुहारमा त्यो बिजिरहेछ, ओहो यो मान्छेले सही कुरा गर्यो, सबलाई परिरहेछ, तर कोही बोल्न सकिरहेको छैनन्। तर बोल्छन् बिस्तारै, अब बोल्न बाध्य हुन्छ। अरू अरू एक दुईवटा सांसदले पनि मैले बोलेको सुने कि यो स्वास्थ्य बिमा भनेको चाहिँ जनताको निमित्त अपरिहार्य चिज हो। हेर्नुहोस्, वार्षिक 2500 3000को चाहिँ बिमा गरिसके पछाडि परिवारले नै लाभान्वित पाउने। हेर्नुहोस्, सबै हेल्थ चेकअपदेखि लिएर सरकारी हस्पिटलबाट पाइने चाहिँ सबै चाहिँ त्यो औषधि उपचारदेखि लिएर सबै पाउने रहेछ। निजी हस्पिटलमा यो व्यवस्था छ भने जनतालाई दिने यो सेवा सुविधामा राज्यले किन कन्जुसाइ गर्ने? यहाँ पनि राजनीति गर्ने, राज्यसँग पैसा छैन भन्ने। हेर्नुहोस्, पैसा जति उपकरणहरूमा खर्च गरिदिने, ठुला ठुला मेसिनहरूमा खर्च गर्ने, 10 करोड पर्ने मेसिनलाई 20 करोड हालेर किन्ने, त्यो मेसिनलाई पनि तिरपाल ओढाएर राख्ने, प्रयोग नगर्ने।
प्रयोगमा नआउने।
हेर्नुहोस्, अस्ति मात्रै एउटा रेकर्ड आएको छ, देशभरका सरकारी हस्पिटलमा 224वटा चाहिँ यस्ता ठुला ठुला उपकरणहरू सबै प्लास्टिकको तिरपाल ओढेर बसेको छ, सञ्चालनमा आउँदैन भनेर चाहिँ अस्ति मात्रै चाहिँ समाचार आएको छ। तर एउटा निजी क्षेत्रको चाहिँ तपाईँको चाहिँ हस्पिटलले 1 अरब पर्ने, 100 करोड पर्ने मेसिन अहिले ल्याएको छ। कमसेकम दिल्लीको हस्पिटल मेदान्त भेलर एम्समा जानुपर्ने अवस्था छैन, त्यसको उपचार केएमसीमा हुन्छ, त्यसको उपचार नोबेलमा हुन्छ, त्यसको उपचार दुर्गा प्रसाईको बिएनसीमा हुन्छ। हेर्नुहोस्, प्राइभेट सेक्टरले त्यो गरेको छ भने अनि राज्य यसरी लाचार हुन हुन्छ? मन्त्री किन भएको? प्रदीप पौडेलजीलाई मेरो अनुरोध छ, कमसेकम एउटा काम गगन थापाले राम्रै गरेको थियो, यो चाहिँ स्वास्थ्य बिमाको कुरा है। उनलाई खालि हामीले चाहिँ तपाईँको चाहिँ अरू अरू आरोप लगाएर मात्रै हुँदैन, यो काम चाहिँ एउटा गगन थापाले राम्रै गरेको थिए। अब प्रदीप पौडेल झन् गगनभन्दा युवा भनेर चाहिँ मन्त्री बनाएको, अब चाहिँ दिन सकिँदैन, पैसा छैन अरे।
हजुर
हेर्नुहोस्, भनिसके पछाडि यो त के भन्दा जनताप्रतिको उत्तरदायीबाट पन्छिने काम भएको छ।
हजुर
अब यसमा चाहिँ आम जनताले आफ्नो ठाउँबाट डाक्टर सुनिल शर्मालाई साथ दिनुपर्छ, मान्यज्यूलाई साथ दिनुपर्छ र यो स्वास्थ्य बिमाको सन्दर्भमा लेमेन तल्लो तहदेखिका जनताहरू अब चाहिँ तपाईँको चाहिँ विरोधमा आउनुपर्छ र आफआफ्नो निर्वाचन क्षेत्रका सांसदहरूलाई खबरदारी गर्नुपर्छ। हामीले यस्तो सुन्यौँ, तिमीहरूले केही गर्दैछौ यस्तो, हामीले फलानु सांसद डाक्टर सुनिल शर्माले भन्दाखेरि हामीले थाहा पायौँ, ए हामीलाई अब मार्ने तिमीहरूले भनेर नेपाली जनताले चाहिँ यो विषयमा आवाज उठाउन पर्छ। त्यस कारणले गर्दाखेरि यो त एकदम राम्रो काम छ।
हजुर।
हेर्नुहोस्,
अब अन्तिम विषय यहाँको लागि, हुन त हामीले सुन्दै आएका थियौँ कि हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलबाट सुन छिर्छ, म चाहे भने हात्ती छिराउन सक्छु भनेर चार्ल्स शोभराजले भनेका थिए। तर यहाँ त सुन तस्करको विषय आएको बेलामा यत्रो मोटो रकम 25 करोड टोखामा ट्रकबाट बरामद गरिएको छ। हिजो यो विषयले धेरै शङ्का उपशङ्का उब्जाएको छ। आज संसदमा पनि सांसदहरूले विषयलाई उठाएका छन्। दुर्गा प्रसाई भन्दैछन् टोखामा ट्रकबाट बरामद 25 करोड विदेशी रकम माओवादीको हो भनेर। तपाईँले कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, जति पनि यस्ता ठुला प्रकरणहरू भएको छ, सरकारी निकायमा भ्रष्टाचार हुन्छ, खरदार सुब्बा समातिन्छ, जो भ्रष्टाचार गर्छ त्यो नाइके फुत्किहाल्छ, ठुलो माछा चिप्लो हुन्छ त्यो फुत्किहाल्छ, त्यसले सबै मिलाउन जाने हुन्छ। नेताको पार्टी कार्यालय घर घरमा कहाँ कहाँ पुर्याउन पुर्या हुन्छ, त्यो कहिले पनि पक्राउ खाँदैन। पक्राउ को पर्छ भन्दा सुब्बा, खरदार, फाइल बोकेर हिँड्ने पिउन त्यो पर्छ। अब यहाँ पनि बिचरा त्यो ड्राइभर पर्छ।
हजुर,
हेर्नुहोस्, बिचरा त्यो ड्राइभर 25 करोड रुपियाँ, त्यसलाई त चाहिँ तपाईँको त्यो हार्ट एट्याक हुन्छ एकपटक देख्यो भने त त्यो। हेर्नुहोस्, 25 करोड भनेको चान्चुनी हो, त्यही पनि डलरै डलर, हरिया डलरहरू। हेर्नुहोस्, बिचरा जीवनमा पहिलोचोटि देखायो होला त्यत्तिको उनले। अब यहाँ पनि के भयो भन्दा को त त्यो मुख्य नायके को हो? अब हेर्नुहोस्, रसुवा जान लागेको भनेपछि पछाडि त्यो सुनकै निमित्त हो।
के को लागि आयो यत्रो पैसा? हो
हेर्नुहोस्, अनि यो कुरा पनि मैले चाहिँ माननीय प्रेम आलेबाट सुनेको। हेर्नुहोस्, उहाँले यो विषयमा चाहिँ एकदम स्पष्ट चाहिँ आवाज राखेको मैले सुनेँ। चाहे पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको करप्सनको कुरा होस्, होइन, चाहे चाहिँ तपाईँको सुन तस्करका कुरा होस्, चाहे ठुला भ्रष्टाचारका कुरा होस्, मैले हिजो लेखा समितिको चाहिँ बैठकमा र आज पनि लेखा समितिको बैठकमा माननीय प्रेम आलेले चाहिँ यो विषय जोड तोडको साथ चाहिँ मैले उठाएको देखेँ।
हो
हेर्नु, सुनेँ मैले। र उहाँले त त्यहाँ समितिका सभापतिलाई चाहिँ तपाईँको चेतावनी दिएर, हेर्नु, तुरुन्त तपाईँले चाहिँ तपाईँ यो विषय छानबिन गर्नुहोस्। त्यति मात्र होइन, विद्युतको पैसा असुलीको सन्दर्भमा पनि तपाईँले कुलमान घिसिङलाई चाहिँ तपाईँको चाहिँ दोषी ठहर गर्ने, त्यो तपाईँको त्यसरी चाहिँ दोष देखाएर आफू चाहिँ पैसा उठाउन चाहिँ नलाउने, त्यसै गर्दा यो डेडिकेटेड र ट्रङ्क लाइनको सन्दर्भमा पनि तुरुन्त चाहिँ पैसा असुल उपर गर्नुपर्छ भनेर आवाज उठाउने एक मात्र त्यो लेखा समितिमा सांसद प्रेमाले मैले देखेँ। माननीय प्रेमाले पार्टी जुनसुकै भए पनि यदि राम्रो काम गरेको छ भने हामीले राम्रो भनिदिनुपर्छ।
हजुर
पोखरा अन्तर्राष्ट्रिय विमानस्थल त्यत्रो डेप ट्र्याप छ, हिजो एउटा विमान आयो, ए ताली बजाएको छ तल बसेर, अब आउँछ त्यो।
हो
त्यहाँ कस्तो समस्या छ कि 10 मिटर अझै उचाइ बनाएर रनवे बनाउनु पर्ने रहेछ, 10 मिटर खाल्टोमै रनवे बनाएको छ। प्लेन आउँदाखेरि आधा यात्रु काठमाडौँमा झार्न पर्छ, आधा यात्रु मात्रै पोखरा लान सक्छ ठुला बोइङहरूले। हेर्नुहोस् है, तपाईँलाई यसको भित्रको आन्तरिक थाहा छैन। मैले पनि माननीय चाहिँ प्रेम आलेकै मुखबाट यो कुरा सुनेँ, किन भन्दा यो त उहाँ त मन्त्री भएको मान्छे। अर्को भनेको चाहिँ फ्युल समेत आधा चाहिँ तपाईँको चाहिँ यहाँ खन्याएर जानुपर्छ, भरि फ्युल पनि लिएर जान त्यहाँ सक्ने अवस्था छैन। अगाडि तपाईँले देख्नु भएको चाहिँ भएको छैन, ठुलो पहाड छ, उतापट्टि डम्पिङ साइट छ, चराहरू त्यस्तै हुन्छन्, त्यो पहाडमा चाहिँ तपाईँ नोज ठोकिन्छ प्लेनको गएर। हेर्नुहोस्, त्यसले हाइट लिनै सक्दैन त्यो ठुला बोइङहरूले। अब त्यस्तो ठाउँमा 10.5 अरबमा बन्ने पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई 32 अरब पुर्याए यिनीहरूले। कति खायो होलान् हेर्नु त, खायो भने कि घिचे भन्ने हो, यो त शब्द अलि नमिठो हुन्छ। खाने त चाहिँ अलिअलि होला नि, खाने त यो त घिच्ने होला, एक दिन त भोलि फुट्छ यिनीहरूको। हेर्नुहोस्, भैरव विमानस्थलको चाल त्यस्तै छ। हेर्नुहोस्, आन्तरिक उडानले त्यत्रो भार व्यवहार गर्छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको मैले अस्ति पढ्दै थिएँ, वार्षिक पर्छ अरे, आम्दानी हुन्छ अरे 36 करोड, कर्मचारीलाई चाहिँ तपाईँको चाहिँ तलब सलब खुवाउँदा यताउति गर्दाखेरि अब नेट प्रफिट भनेर चाहिँ तपाईँको चाहिँ कति 100मा निक्लिन्छ होला, 1000मा पनि पुग्दैन होला, 100मा निक्लिन्छ होला। अस्ति म सुन्दै थिएँ कुन चाहिँ विमानस्थलको 400 आम्दानी भयो अरे भनेर आइरहेको थियो कि नेपालको आन्तरिक विमानस्थलको, त्यसको पनि त्यो 800 होला, त्योभन्दा बढी आम्दानी छैन। अब यस्ता परियोजनाहरू देशलाई नै गलपासो हुने, गलगाड हुने परियोजनाहरू किन स्वीकार गरेको, किन ल्याएको, अनि स्वास्थ्य जस्तो चिजमा चाहिँ किन खेलवाड गरेको जनतालाई दिने सेवामा चाहिँ? त्यस कारणले गर्दाखेरि चाहिँ हो यस्ता विषयवस्तुहरू अहिले सङ्घीय संसदका चाहिँ विषयवस्तु बनाएका छन्। कमसेकम हामीलाई अलिकति गर्व लाग्छ क्या, कमसेकम जनताको प्रतिनिधि पनि छन्, सुनिल शर्मा जस्ता, प्रेम आलेहरू जस्ता जनताको प्रतिनिधिहरू पनि छन् त्यहाँ, माननीयहरू छन् होइन। अनि जनताको कुरा चाहिँ उहाँहरूले त्यहाँ बोलिदिनुहुन्छ भन्ने हामीलाई लाग्छ। अनि अलिकति चाहिँ हामीलाई बोल्न पनि आँट आउँछ क्या, नत्र कहाँ बोल्न सकिन्छ भन्नुहोस् त। विद्यार्थी सङ्गठनको नेताहरू जुधेर त रड हान्छन्, खुकुरी हान्छन् भने हामीले बोल्ने ठाउँ छ त। गुरिल्ला के अरे अरिङ्गाल भनेको छ, उता चाहिँ साइबर सेना भनेको छ, बोल्न गाह्रो छ नि। त्यस कारणले गर्दाखेरि हो अब केही सांसदहरूले सुधारको कामहरू गर्न थाल्नु भएको छ।
हजुर।
त्यस कारणले गर्दाखेरि अलिकति आशा जागेको छ। तैपनि अझै चाहिँ हामीले बाहिरबाट खबरदारी पनि गर्नुपर्छ। उहाँहरूले भित्र बोल्नुहुन्छ, हामी भित्र जाने चाहिँ तपाईँको चाहिँ हैसियतमा भएनौँ, हामी बाहिर बोल्ने हैसियतमा छौँ, हामीले बाहिरबाट आवाज बुलन्द गरौँ। त्यस कारणले गर्दाखेरि यस्ता चाहिँ तपाईँको चाहिँ विकृतिहरू, यस्ता चाहिँ तपाईँको चाहिँ करप्सनहरूको कुराहरू आउँदाखेरि अब चाहिँ यही 25 करोडको सन्दर्भमा पनि ठुला माछा चाहियो क्या हामीलाई।
हजुर।
त्यो मालिक को हो? त्यो 25 करोड बराबरको डलर, युरो, पाउन्ड थुपार्न सक्ने हैसियत त ठुलै मान्छे हो नि त्यो, कहाँ चान्चुने सानतिनो मान्छेले सक्छ? त्यहाँ त कतै न कतै हो ठुलै माछा हो, त्यो नेता नै हो क्या, फेरि त्यो नेता नै हो, नेताको वरिपरिको व्यापारी नै हो त्यो।
ठुलो माछा,
यो त ठोक्का गरेर भन्न सकिन्छ ल, नेता नै हो, नेताको वरिपरिको व्यापारी नै हो, होइन भने त्यत्रो हो।
यसबारे छानबिन चाहिँ हुनु पर्यो।
त्यसबारे छानबिन हुन पर्यो र दोषीलाई चाहिँ कारवाही गर्न पर्यो। खालि यो भरियालाई, खरदार सुब्बालाई, पिउनलाई समातेर केही अर्थ छैन।
हस्, समय र संवादको लागि धन्यवाद छ हेमन्तजी।
धन्यवाद, नमस्कार।